टोपी म के गर्छु भनेपछि गर्व ठान्छु। अब म टोपीलाई चाहिँ छोड्न सक्दिनँ।
एकदमै।
कसरी भनेपछि मेरो देशको सान हो, मेरो पनि सान हो।
उम्, अँ।
हजुर, त्यो
एकैछिन त्यो ट्याटु हेरौँ।
यो ट्याटो एकदम सर, यो यहाँ छ, यो चाहिँ ट्याटो।
वा।
त्यसो त्यति राम्रो मौका पाएपछि त दाइ म चाहिँ साँच्ची म चाहिँ भगवान्लाई भेटे जस्तो मान्छु। सानो छँदा त्यो बाजे हटाले सुर्ती राखिराख्दा देखेँ,
अँ, अँ,
बाजे त्यो सुर्ती ल्याएको है भनिकन भन्ने बाजे, बाजे खाँदा म पनि कसो हुन्छ भनिकन पेट्टा भाँचिकन खापडाउनु
अँ, ए अँ, अँ, अँ,
टक्क हाल्ने कि दाइ म मेरो आदत। एक दिन लागेर कामन्दा जमिनसम्म सबै घुम्नु लाग्यो, त्यो चोट्याउनु बेडै यसो गरिकन अब थाहा नपाउने नभनिकन यसरीकन हिरो बनिकन बुवाको अगाडि जाँदा त त्यो भित्र नै खस्स लडेर बुवा अगाडि नै बडो बडो म त ट्याप्प खुट्टो राखेँ, यो कोहीको है, यो कोहीको, यो तँ खानु छ कि त दाइलाई, यो कोहीको, यो पर फाल्यो, हेत्तेरिका खानु हुँदैन यसो चाहिँ।
अँ, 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 अँ,
बुवा बुढा जाने सट्टरबाट जाइकन कहाँ छ त्यो भनेको त्यो खोज्नु गएँ म।
अँ,
त्यसैको नोकरी, त्यसैकोमा नोकरी गएँ। पहिलो दिन जाँदाखेरि अब ती दुईजना लड्न लाग्यो, लड्न लागिसकेपछि आफ्नो बाउलाई हानिदियो त्यसले, छोराले हान्यो।
अँ, छोराले।
छोराले हानिसकेपछि मलाई चित्त दुख्यो, ओतेर यार बाउले हाने बिचराले, मैले छुट्याउनु पर्छ, दुई बाबु छोरा लड्न लाग्यो भन्ने भयो।
अँ, अँ,
दुई बाबु छोरा छुट्याउन लागेको गएँ, छुट्याउँदाखेरि अलिकति धक्का दिएँ छोरालाई।
अँ,
धक्का दिँदाखेरि ती दुवै बाबु छोरा उल्टो मोकुनु परेर बेस पाडी लाती लातीले थिचिकन काम हुँदा त्यो तान्दा मोकुन त्यो रुमाल समातिकन घरघर पाडिकन।
ए अँ, अँ,
पहिलो कुरा त मलाई इच्छा धेरै थियो दाइ, म त्यो काममा एकदमै धेरै फोकस गर्ने भएर होला म त्यो वरपर हेर्दिनँ दाइ।
अँ, अँ,
म जतिखेर मेरो रेकर्ड हुन्छ त्यतिखेर वरपरको माहौलमा के हुँदैछ कस्तो हुँदैछ म त्यो बिल्कुलै हेर्दैन।
अँ,
म आफ्नो काममा एकदम व्यस्त रहन्छु।
उम्,
त्यहाँ के छ भनेपछि सबैभन्दा राम्रो चिज के छ भनेपछि इन्डियामा त्यसो सुट गर्नको लागि मान्छेले अरू जेसुकै पनि गरून् मतलबै हुँदैन उनीहरूलाई।
उम्, अँ,
म चाहिँ 10 क्लास पढाइ आउँ सर, 10 पढ्न त्यो यस्तो छ,
अँ,
मामा टिचर हुँदा मलाई चाहिँ घुच्चै घुच्चैकन त्यहाँसम्म पुगाएको।
अँ, ए
स्कुलमा सबैभन्दा अब थर्ड क्लास विद्यार्थी पनि मै चाहिँ थिएँ।
पछाडिबाट फर्स्ट।
हजुर, पछाडिको फर्स्ट एकदमै। अनि काम पनि त्यस्तै गर्ने सर। अब आज कोही कोही केही नराम्रो काम, भोलि कोही कोही केही नराम्रो काम, बस बिल्कुल त्यही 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 त्यसै।
अँ, अँ, त्यो
अब कहिले टिचर आएपछि बेन्च तलबाट सुतिरहने म, कहिले त्यस्ता त्यस्ता खालका कुराहरू धेरै गर्थेँ म चाहिँ।
कसैको अँ, अँ, अँ,
सुटपछि इन्जोय लिने काम गर्थ्यो।
अँ,
उहाँको मान्छेले त्यस नेगेटिभ तरिकाले हेर्दैन।
उम्,
अब कहिलेकाहीँ त आफूलाई पनि के लाग्थ्यो भने जब कमेन्टहरू आउँछ त्यतिखेर के लाग्छ भने म के गरिरहेको छु यार, मलाई आफैलाई थाहा थिएन मलाई त्यतिखेर।
अँ, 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 अँ,
अब अहिले बल्ल आएर अहिले थाहा भयो कि म सही दिशामा रहेछु।
अँ, हो नि, हो नि।
अनि जति दर्शकहरूले मलाई नराम्रो तरिकाले पनि हेर्नुभयो कतिपयले, त्यहाँनिर म के सोच्छु भने आफ्नो लागि एकदम बेनिफिसियल।
अँ, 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 अँ,
आज मैले त्यो कुरा गर्दा सायद मेरो मुखबाट ठुलो होला दाइ, म आज आफूलाई भाग्यमानी पनि ठान्छु, किनभने मैले त्यसको पागलपन्थी गर्दा गर्दा मेरो लागि मलाई त्यो यो कन्टेन्ट हुँदो रहेछ, यसो गरेपछि यसो हुँदो रहेछ भन्ने कुरा त्यो मलाई पक्कै पनि थाहा थिएन।
अँ, अँ, उम्, उम्,
मलाई एउटा जुनुन मात्रै थियो कि म भिडियो बनाउने, भिडियोमा देखिने, अनि मैले कलाकारी क्षेत्रलाई अगाडि बढाउने कुनै न कुनै हिसाबले भन्ने थियो एकचोटि मेरो।
भिडियोमा देखिने। अँ,
त्यहाँभन्दा पछि मैले होइन यार यो कमेडीलाई अलि बेहतर गर्नुपर्छ, कसरी मान्छेसँग पुगिन्छ त भन्ने एउटा मैले अलग कन्सेप्ट लिएँ दाइ।
अँ, हो, हो, अँ,
मैले कसैको त्यहाँ सुरु सुरुमा त्यस्तो हुन्छ नि, त्यो कसैको हुन्छ यो इन्डस्ट्रीमा त कसैको कपी गर्ने भन्ने हुन्छ, कसैको के गर्ने भन्ने हुन्छ, मोडिफाई गरेर पनि बनाउने हुन्छ।
हो,
मैले केही नै दाइ, जो दिलमा आयो दाइ त्यो गरेँ मैले।
छैन तपाईँको त। अँ, अँ,
महिलाको ख्याल राख्नुपर्छ साथीहरू, अब आफ्नो महिलाको ख्याल राख, सबै कुरालाई ध्यान दिनुपर्छ।
अँ, अँ, अँ,
अनि त्यहाँबाट बाहिर निक्लने, बाहिर निक्लिसकेपछि यो रातपुरी कुट्टी छ हजुर, यो म यो रातपुरी कुट्टी छ, यो मान्छे कहाँ हुन्थ्यो, यो चुडेल नि हो यो त।
अँ, अँ, अँ,
सर दुःख त अब कति छ कति, दुःखलाई त यहाँ बयान गर्दा सायद हामीसँग समय नै छैन।
अँ,
दुःख कति छ त्यही दुःखलाई अब हामीले खुसीको रूपमा एउटा मान्छेलाई हँसाउने रूपमा हामी त अब कन्टेन्ट क्रिएसन भइसकेपछि हामीले हँसाउन लागि केही न केही त गर्नुपर्ने हुन्छ दाइ।
अँ, अँ,
त्यो एक भिडियोले मेरो पुरा लाइफै चेन्ज गरिदियो पुरा। भिडियोहरू काफी छन् दाइ, अहिले मेरो 700को अराउन्ड लगभग लगभग पुग्न लागिसक्यो होला अब सायद।
अँ, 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 अँ,
एक जग्गा नोकरी लागेको थिएँ, जबमा लागेको थिएँ, त्यहाँ 10-11वटा मुसाका चल्ला पालेका।
अँ, अँ, ए पालेका।
हजुर, हाम्रोतिर त मुसा मार्ने चलन छ है।
अँ, अँ, अँ,
अब 10-11वटा मुसाका चल्ला पालेका, ती पनि सुकिलावाला मुसा।
अँ,
सेठ मलाई मुठी पठायो कि सामान ल्याउनु पठायो त मलाई, यो छत सफाइ गर भनिकन के त्यस्तै त्यस्तै पठाएको थियो।
अँ,
गएँ, गइसकेपछि त्यो मुसाका चल्ला त्यो फुत्त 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 कुद्ने के दाइ म त्यहाँ।
अँ, अँ,
मैले त त्यहाँ पर सामने फट्टा पढाएको थियो दाइ, एक एक पटापट दिएँ। अनि मैले सोचेँ आज त मेरो मालिक मलाई बधाइदिन्छ। खुसीले गएँ तली, गइसकेँ मैले कहा बाबुजी आज तो मैंने जो है अब बढ़िया वाला काम करके आया हूँ। बोला क्या काम किया तूने? नहीं, मैं तो चूहे को जो है खत्म कर दिया मैंने।
खतम गरिदिए।
होटलमा केही नोकरी नमिल्ने भए बडो तनाव भयो। भइसकेपछि अब के गर्ने भन्ने भयो। एकजनाले भन्यो यहाँ काम गर्न आउँछ भन्नुपर्दो छ। होटलमा गएँ, मैले भने अब सानोतिनो नभनौँ, अब कारिगरै हुँ भनिदिउँ, मैं तो तन्दुरीका कारिगर हूँ, बढ़िया तरिकाले बकायदा। ए स्यालेरी कितना लेगा? परि त 7 मिल्दो छ, यहाँ 8 लिउँला। अब त्यही मान्छेले त्यही अन्दाजा लगाइल्यो, अब कारिगर भनिरहेछ, अब 7,000 त्यहाँ मिल्दो छ, 8,000 यहाँ लिनु कमाइहाल्दो रहेछ।
आठ खमिलो मान्छेले
अब मैले रोटी हाल्ने त्यहाँ तन्दुरमा हाल्ने भन्ने मलाई त कहाँ थाहा त। हाम्रो ठाउँमा के हुन्छ भने घोगाका यत्र बाक्ला बिना रोटा तवामा त्यो ट्रायल हेर्ने बेला मैले भने त्यो पात ल्याऊ, त्यो पात औँची नै हाल्ने हुन्छ नि सर, त्यो कैसा पात माग रहा तु भनिसकेपछि मैले भने अब तिमीलाई यसरी बुझ्दैन, तपाईँ पोलिथिन ल्याऊ भने पोलिथिन ल्याएँ, चक्कुले काटेँ, काटिसकेपछि त्यो रोटा डल्लो बनाइकन अब त्यो गरिकन लागेँ आफ्नो तरिकाले।
तावामा होइन। गोलो।
म हाम्रातिर गाउँका जनारे बनाउँदा रे उता सेटरले भन्यो उता त्यो रोटो अब तब कहाँ छ भन्यो, तब खोजेँ, त्यसलाई उल्टो फर्काएर मैले च्याम्म त्यो नि आनिसकेपछि पछाडिबाट सेटरले भन्यो ए भगाइसे। मैले एउटै बच्चा 7 ठाउँ बेचेको छु दाइ, त्यो उता बेच्ने, किनभने मैले पाले कुखुराको चल्लो त मलाई राइहाल्छ त्यो, अनि बेच्ने वरपर हेर्ने कोही छन् कि पहिला ट्याक्क, अनि कोही नदेखे उसमा कोट अलि ठुलो आउने पछ्याउनु हालिकन म आइजाने। म त त्यही हो जाडे हो त, यो त पुछड यत्रै हुन्थ्यो तै पनि जाडे हो भन्दिनँ म त, यो जाडै हो, यो जिद्दी हान्ने जाडै हो यो।
कहिलेकाहीँ जिन्दगीमा यस्तो समय जुर्दो रहेछ नि,
हजुर
कसैसँग भेट गर्न पाए हुन्थ्यो भनेर मनमा खड्किरहेको हुन्छ होइन, तर एकदमै असम्भव हुन्छ कि त्यो मान्छेसँग भेट भइदिन्छ त्यो समय कि कुनै यस्तो समय आइदिँदो रहेछ।
हजुर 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 हजुर।
यसका लागि, यो समयका लागि र भेट गराइदिने मान्छे तपाईँ स्वयं काठमाडौँ आउनुभएको रहेछ, यसका लागि एकदमै हृदयदेखि आभारी छु। के छ पछिल्लो समय तपाईँको हालखबर?
मेरो हालखबर एकदम राम्रो छ सर। म चाहिँ भर्खर भर्खर म यहाँ जो उद्देश्यले आएको थिएँ त्यो उद्देश्य पुरा भयो।
पुरा भयो?
हजुर, त्यो उद्देश्य पनि पुरा भयो। यहाँ सबै साथीहरूसँग भेटघाट पनि भयो, मेरा अग्रजहरू जति हुनुहुन्छ सबैसँग भेट भयो। सर्वप्रथम त हजुरसँग पनि भेट भयो, एकदम खुसीको कुरा हो मेरो लागि। Thank you. यहाँ भेट गराउनु हुने मेरो दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
निर्दा बहिनीलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हजुर, निर्जा दिदीलाई। अनि यसपालि बसाइ अलि छोटो छ दाजु, समय अलिकति छोटो छ।
बसाइ कति छ यसपालि?
अब यहाँभन्दा पछि आयो भनेपछि अझ अलिकति बसिन्छ होला। हजुर।
दिल्लीमा होइन बसाइ कति भयो दिल्ली बस्न थाले?
दिल्ली बस्न थालेको त म अहिले 8-10 साल भइसक्यो दाजु।
ए 8-10 साल भयो।
हजुर हजुर, 8-10 साल भयो त्यहाँ। त्यस्तै छ, चौकीदारी गर्ने बस्ने।
त्यही भएर पनि त्यो वातावरणसँग एकदमै घुलमिल भयो होला होइन?
हजुर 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 हजुर
तपाईँले जति पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ नि
हजुर
फेसबुक पेजका लागि,
हजुर
यति इन्ट्रेस्टिङ छ नि, बढीभन्दा बढी इन्ट्रेस्टिङ कहाँनिर हो नि, जस्तो त्यो त अरूको देश हो नि त इन्डिया होइन, यसै पनि नेपालबाट गइसकेपछि अलिक डराउनु पर्ने,
हजुर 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 हजुर
सबै कामहरू खुलेर गर्न नसकिने होइन, त्यो वातावरण त छ नि त।
हजुर हजुर
तर तपाईँले यसरी पचाइदिनु भयो कि त्यो वातावरणलाई, त्यहाँ इन्डियनहरूले चाहिँ हेरिरहेको छ होइन, तपाईँहरू त्यहीँ कराएर कतै झगडा गरेर कुटाकुट गरेर त्यो यस्तो मिठो वातावरण कि कसरी सिर्जना भयो कि यस्तोसम्म कसरी गर्न सक्नुभयो?
हजुर हजुर। पहिलो कुरा त मलाई इच्छा धेरै थियो दाइ। म त्यो काममा एकदमै धेरै फोकस गर्ने भएर होला, म त्यो वरपर हेर्दिनँ दाइ। म जतिखेर मेरो रेकर्ड हुन्छ त्यतिखेर वरपरको माहौलमा के हुँदैछ कस्तो हुँदैछ म त्यो बिल्कुलै हेर्दैन। म आफ्नो काममा एकदम व्यस्त रहन्छु। त्यहाँ के छ भनेपछि सबैभन्दा राम्रो चिज के छ भनेपछि इन्डियामा त्यो सुट गर्नको लागि मान्छेले अरू जेसुकै पनि गरून् मतलबै हुँदैन उनीहरूलाई।
ए ए
हाम्रा यहाँ के हुन्छ भनेपछि अहिले किन गरिरहेछ कसरी गरिरहेछ भनेर त्यहाँ हुन्छ होइन, सोधापुछी हुन्छ, तर त्यहाँ हुँदैन।
त्यहाँ कसले के गरिरहेछ मतलब भएन होइन?
बस बरु इन्जोय लिन सक्छन् उहाँले। त्यहाँ त्यस्तो खालको वातावरण छ दाइ। त्यही भएर म गरिरहेको छु त्यहाँतिर, अहिलेसम्म ठिकै छ, भगवान्को कृपाले राम्रै भइराखेको छ। अब बाँकी अब यहाँ पनि राम्रै रहेछ आफ्नो जन्मभूमि। एकदमै मैले जिन्दगीमा पहिलोचोटि देखेँ काठमाडौँ।
ए, पहिलोचोटि हो यो काठमाडौँ?
हजुर, फर्स्ट टाइम म काठमाडौँ।
ए, हाम्रो त अझ प्राय कि त पढाइकै सिलसिलामा आउनु पऱ्यो होइन, हामी पश्चिमबाट आउँदाखेरि कि विदेश जाने गरिकन आउनु पऱ्यो।
हजुर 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 हजुर
प्रायः इन्डिया नजिक हुने हुनाले त्यो वातावरण पनि त्यो भएको छ के अरे होइन।
हजुर। अब त्यही हो सर, अब अछाम रामार सुन भट्टा काटिए भनेपछि धेरै विकट ठाउँका मान्छे हामी, सही तरिकाले खान नपाउँदा, सही तरिकाले लाउन नपाउँदा, घरको स्थिति एकदम नर्मल हुँदाखेरि हामी त्यो दिल्लीसम्म जान पुग्यौँ।
हो।
हाम्रो पढाइ पनि त्यहाँसम्म हुन सकेन।
दिपकजीले कतिसम्म पढ्नु भएको थियो?
म चाहिँ 10 क्लास पढाएँ हुँ सर। 10 पढ्न त्यो यस्तो छ, मामा टिचर हुँदा मलाई चाहिँ घुच्चै घुच्चैकन त्यहाँसम्म पुगाएको।
ए,
स्कुलमा सबैभन्दा अब थर्ड क्लास विद्यार्थी भने मै चाहिँ थिएँ।
पछाडिबाट फर्स्ट।
हजुर, पछाडिको फर्स्ट एकदमै। अनि काम पनि त्यस्तै गर्ने सर। अब आज कोही कोही केही नराम्रो काम, भोलि कोही कोही केही नराम्रो काम बचपनमा।
नराम्रो त्यो तपाईँको इन्टेन्सन नराम्रो गर्ने इन्टेन्सन नभइकन प्रायः ठट्टा नै हुन्थ्यो होला होइन त्यो
बस बिल्कुल त्यही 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 त्यसै। अब कहिले टिचर आएपछि बेन्च तलिबाट सुतिरहने म, कहिले त्यस्ता त्यस्ता खालका कुराहरू धेरै गर्थेँ म चाहिँ।
कसैको।
अनि
यता हामी गाउँ त फर्कनै छ होइन, त्यो विगतबाट त्यो बालापनबाट आउन त बाँकी नै छ।
हजुर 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 कलाकारी।
अहिले रिसेन्टको कुरा चाहिँ त्यो म आफूलाई त्यस्तो सक लाग्थ्यो कि कसरी यस्तो गर्न सक्नुहुन्छ होला यार, जस्तो इन्डियाको रेलवे स्टेसनहरूतिर, बस पार्कतिर होइन, बजारतिर, अझ तपाईँले त तरकारी भेन्टा होइन, भेन्टा लेलो भेन्टा लेलो, काउली लेलो काउली लेलो होइन, त्यहाँ त इन्डियनहरू सबै छ होइन।
हजुर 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 धेरै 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 धेरै।
अनि के भन्थ्यो तिनीहरूले त्यो सुट पछि उनीहरूले?
सुटपछि इन्जोय लिने काम गर्थ्यो। उहाँको मान्छेले त्यस नेगेटिभ तरिकाले हेर्दैन। अब कहिलेकाहीँ त आफूलाई पनि के लाग्थ्यो भने जब कमेन्टहरू आउँछ त्यतिखेर के लाग्छ भने म के गरिरहेको छु यार, मलाई आफैलाई थाहा थिएन मलाई त्यतिखेर। अब अहिले बल्ल आएर अहिले थाहा भयो कि म सही दिशामा रहेछु।
हो नि, हो नि।
अनि जति दर्शकहरूले मलाई नराम्रो तरिकाले पनि हेर्नुभयो कतिपयले, त्यहाँनिर म के सोच्छु भने आफ्नो लागि एकदम बेनिफिसियल ठान्छु म त्यहाँनिर।
यो आफूसँग भएको क्षमता प्रदर्शन पनि त भइरहेछ नि होइन।
एकदम एकदम एकदम।
मानौ त्यो क्यामेराभन्दा बाहिर मात्रै गरेको भए होइन, क्यामेरा नलाइकन कसैले नदेखाएको भए त तपाईँसँग त्यो अथाह क्षमता थियो, अरूलाई हँसाइराख्नु भएको छ, मनोरञ्जन दिइराख्नु भएको छ होइन, त्यो त्यहीँ विलिन हुन्थ्यो नि त।
हजुर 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 एकदम एकदम हजुर हजुर। मैले त्यसो
मानौ मैले कसरी देख्थेँ र कसरी भेट्ने इन्ट्रेस्ट गर्थेँ।
हजुर हजुर। आज मैले त्यो कुरा गर्दा सायद मेरो मुखबाट ठुलो होला दाइ। म आज आफूलाई भाग्यमानी पनि ठान्छु, किनभने मैले त्यसको पागलपन्थी गर्दा गर्दा मेरो लागि मलाई त्यो यो कन्टेन्ट हुँदो रहेछ, यसो गरेपछि यसो हुँदो रहेछ भन्ने कुरा त्यो मलाई पक्कै पनि थाहा थिएन। मलाई एउटा जुनुन मात्रै थियो कि म भिडियो बनाउने, भिडियोमा देखिने, अनि मैले कलाकारी क्षेत्रलाई अगाडि बढाउने कुनै न कुनै हिसाबले भन्ने थियो एकचोटि मेरो।
भिडियोमा देखिने
त्यहाँभन्दा पछि मैले होइन यार यो कमेडीलाई अलि बेहतर गर्नुपर्छ, कसरी मान्छेसँग पुगिन्छ त भन्ने एउटा मैले अलग कन्सेप्ट लिएँ दाइ।
हो,
सबैले हजुर यो मेरो आफ्नै हो।
त्यो कन्सेप्ट आफ्नै थियो
मैले कसैको त्यहाँ सुरु सुरुमा त्यस्तो हुन्छ नि, त्यो कसैको हुन्छ यो इन्डस्ट्रीमा त कसैको कपी गर्ने भन्ने हुन्छ, कसैको के गर्ने भन्ने हुन्छ, मोडिफाई गरेर पनि बनाउनुहुन्छ।
हो
मैले केही नै दाइ, जो दिलमा आयो दाइ त्यो गरेँ मैले।
छैन तपाईँको त? त्यो हामीले हेर्दा पनि त्यो कन्टेन्टहरूमा चाहिँ केही नयाँ कुराहरू होइन, केही एक्स्ट्रा कुराहरू, केही अचम्म लाग्दा कुराहरू देख्छौँ नि।
हजुर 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 हजुर। अनि त्यो त्यस्तो खालको भयो दाइ। अब जीवनमा उतार चढाव त धेरै छन्। अब त्यहाँ अब मेरो जीवनमा म चाहिँ दुःखलाई पनि एकदम कमेडीमै दुःख गयो कि मेरो, त्यस्तै होइन, त्यस्तो खालको भयो।
त्यो एउटा भिडियो थियो कि बहिनीलाई राखेर होइन, पहिला तपाईँले बहिनीसँग दुःखबाट सुरु गर्नुभयो, त्यो एउटा कन्टेन्ट मैले हेरेको थिएँ।
हजुर हजुर हजुर
अरू त थुप्रै कन्टेन्ट हेरेँ, त्यसमा चाहिँ अगाडि बहिनीलाई एकदमै दुःख तरिकाले प्रस्तुत गर्नुभयो होइन, तपाईँ प्रस्तुत हुनुभयो, लास्टमा फेरि बहिनी रिसाउने तरिकाले होइन, त्यो के एउटा त्यो कन्टेन्ट कस्तो खालको थियो, मैले कथाबाई भन्न सकिनँ कि।
हजुर हजुर हजुर। त्यो यस्तो थियो सर, साँझतिर म बसेको थिएँ, कन्टेन्ट दिन पनि बनाइयो, अनि साँझतिर आयो, मनमा लाग्यो कि अब अलि दिनुपर्छ भन्ने भयो। मैले भने आफ्नो वाइफको लागि भनेको छु त्यहाँनिर कि आफ्नो वाइफको ख्याल राख्नुपर्छ सबैजनाले। त्यो के हुन्छ भनेपछि अलिकति अब महिला पीडित पनि मान्छे हुन्छन् धेरै जसो मान्छे। अनि मैले मेरो ठ्याक्कै दिमागमा कन्सेप्ट कस्तो आइदियो भनेपछि यसैले कमेडी पारामा उतारिदिनुपर्छ। अनि भित्र गएर तारिफ गर्ने, अनि बाहिर आइसकेपछि रुन लागेँ। मैले यसो भनेको छु त्यहाँनिर, त्यहाँ महिलाको ख्याल राख्नुपर्छ साथीहरू, अब आफ्नो महिलाको ख्याल राख, सबै कुरालाई ध्यान दिनुपर्छ। अनि त्यहाँबाट बाहिर निक्लने, बाहिर निक्लिसकेपछि कि रातपुरी कुट्टी छ हजुर यो, म गर्नु यो रातपुरी कुट्टी छ, यो मान्छे कहाँ थियो, यो चुडेल हो यो त भनिकन यसो गरिकन म भित्र गएँ। भित्र गइसकेपछि अझ के भने भनेपछि नै ख्याल राख्नुपर्छ, हेर मैले कानुदा यो झुम्का किनिदिएँ, यो सबैतिर किनिदिएँ, म त तँ पनि त्यसै गरेर आएँ भनिकन त्यसरी भिडियो बनाएँ, राम्रै भयो दाइ।
त्यो एक्स्ट्रा एक्स्ट्रा छ हो नि।
अलि एक्स्ट्रा पनि छ, एकदम हाँसो पनि छ त्यहाँनिर।
अनि अर्को एउटा बच्चाको थियो नि, टरक्क आँसु आउने टाइपको पनि छ नि त्यो एउटा।
त्यो बच्चाहरूलाई बाबुहरूलाई राखेर होइन, अब त्यो स्कुलको जो मैले गरेको थिएँ त्यो पनि मलाई एकदमै याद छ, त्यो एकदम रमाइलो बनाएको थियो।
यो पछि तपाईँले त आफ्नै मनले सोचेर आफू भिडियोमा प्रस्तुत हुने तरिकाले कन्टेन्ट क्रिएट गर्नुभयो होइन, यो पैसा आउँछ अथवा यो गर्नुपर्छ भन्ने कसले ज्ञान दियो?
हजुर हजुर, मलाई केही पनि थाहा थिएन दादा, मलाई त्यो थाहै थिएन। त्यो मलाई हाम्रा जनक साउद अछामी जो माग्ने बुढा हुनुहुन्छ, उहाँ दाई पनि हो, एक्चुअलमा हुनु त काका लाग्नुहुन्छ सानोमा,
सात्याउ होइन?
काका भनेपछि मतलब अङ्कल
होइन, उहाँको ठेगो छ नि सात्याउ भन्ने होइन?
साथी हो। उहाँले चाहिँ मलाई एकदमै जहिले पनि सुरुवातमा मलाई उहाँको म्यासेज आएको थियो, बाबु राम्रो गरिरहेछस्, गर, अझ झन् राम्रो हुनेछ, दुनियाँले त के के नै भन्छ, गर मात्रै भने एकचोटि भनिदिनु भयो। मेरो लागि उहाँ चाहिँ यो क्षेत्रको लागि मेरो लागि अमिताभ हो उहाँ,
जनकजीलाई एकदमै आभार व्यक्त गर्छु म पनि।
एकदमै मतलब हृदयदेखि नै मान्छु उहाँलाई। उहाँले भन्नुभयो, त्यति भन्नेपछि त मलाई त काफी भइहाल्यो, उहाँले बाटो देखाइदिनु भयो।
त्यो बाटो देखाउनु होइन, किनभने त्यो त समय खेर गइरहेको थियो नि त, कन्टेन्ट खेर गइरहेको थियो, त्यो बाटो उपलब्धि थिएन, तर रहरहरू चाहिँ अझ अथाह थिए होइन।
हजुर एकदमै एकदम एकदम, हजुर हजुर हजुर
त्यसले आम्दानी पनि दिन्छ भने त अझ गर्न सजिलो भयो नि त होइन।
हजुर। उहाँले भन्नुभयो तँ चाहिँ खालि यो एन्टरटेनमेन्टको हिसाबले मात्रै नभइकन तेरो आर्थिक अवस्था पनि राम्रो हुन्छ बाबु, गर भन्ने खालको उहाँले सुझाव सल्लाह दिनुभयो। अनि म पछाडि फर्केर हेर्ने अवस्था आएँ नि, back to back back to back.
को को हुनुहुन्छ इन्डियामा चाहिँ को को हुनुहुन्छ?
इन्डियामा म छु, मेरो परिवार छन्, मेरो दुईवटा छोरी छन्, एउटा छोरा छ, हामी छौँ, मेरो परिवार त्यहीँ बस्छ।
छोरी दुइटा होइन? बुवा मम्मी दाजुभाइ दिदीबहिनी?
बुवा चाहिँ, आमा बुवा चाहिँ नेपालमै हुनुहुन्थ्यो, अहिले बुवा चाहिँ इन्डियामै हुनुहुन्छ उहाँ पनि, मम्मी नेपालमा हुनुहुन्छ।
ए अछाममै कि तराईतिर कतै?
हजुर अछाममै छ, न अछाम अहिले तराईको व्यवस्था छैन सर, अब माथिकै छ। अनि त्यहाँ भाइ यहीँ काठमाडौँ बस्छन्, उहाँले पढाइ बाहिरको तयारी गर्नुहुन्छ उहाँले।
ए
बाँकी मेरो चाहिँ वहीँ छ दाइ, वहीँ त्यही काटङ कुटुङ। अनि त्यहाँ त्यस्तो भयो दाइ। अब
यो कन्टेन्ट क्रिएट गर्नु थालेदेखि मिडियामा छाएदेखि गाउँ गइयो कि गइएन
नै दादा गाउँ गएको छैन।
है?
अब त्यो के आउँदो रहेछ भनेपछि त्यही इलिजिबल कन्ट्री भन्ने देखाउँदो रहेछ, त्यो जुन सोसियल मिडियामा काम गरिरहेको छौँ हामी, हजुर त्यसले अलिकति इफेक्ट पार्दो रहेछ।
हो हो, त्यसका लागि त्यो कन्टेन्टका लागि।
अनि त्यो पनि भयो। अर्को कुरा म निरन्तर काम गरिरहेको छु, आमा बुवासँग कुराकानी पनि भइरहेछ, साथसाथै अब पारिश्रमिक पनि ठिकै राम्रो पाइरहेछ। त्यसैले म त्यहीँ बसेको छु दाजु, सजिलो छ अहिले काम गर्नलाई, एकदम राम्रो।
काम चाहिँ त्यहाँ के आफ्नो त्यो तपाईँको आफ्नो कमेडी त त्यो कन्टेन्ट क्रिएसन भयो होइन, त्यो बाहेक निरन्तरको काम गएदेखिको
हजुर हजुर, गएदेखिको काम म चाहिँ चौकीदारी गर्छु, सिक्युरिटी, हाम्रो गाउँले पाराले भन्दा चौकीदारी, म चाहिँ सिक्युरिटी गर्छु।
सेक्युरिटी गार्ड होइन?
सिक्युरिटीमा पनि कन्टिन्यू छ मेरो, म साथसाथै यो कामलाई पनि अगाडि बढाइराखेको छु दाइ।
हामीले तपाईँको कन्टेन्ट हेर्दाखेरि के दिपकजी, यो मान्छेले दुःखै छैन कि, यो मान्छेले कुनै पीडै छैन कि होइन, यो तपाईँको एक्सप्रेसन कि, ताकि तिनै एक्सप्रेसनले हामीले हाम्रा दुःख भुल्ने हो होइन, कलाकारले त्यो गरिदिएपछि हँसाइदिने भए।
हजुर हजुर हजुर, एकदमै एकदमै, हजुर हजुर हजुर
अब मैले आफूले हेर्दा पनि त्यो लाग्छ कि।
हजुर। सर दुःख त अब कति छ कति, दुःखलाई त यहाँ बयान गर्दा सायद हामीसँग समय नै छैन। दुःख कति छ कति, त्यही दुःखलाई अब हामीले खुसीको रूपमा एउटा मान्छेले हँसाउने रूपमा हामी त एक अब कन्टेन्ट क्रिएसन भइसकेपछि हामीले हँसाउन लागि किन कि त गर्नुपर्ने हुन्छ दाइ। त्यसका धेरै बाटाहरू छन् यहाँनिर पनि। अब म अब एक्चुअलमा के छ भनेपछि म चाहिँ त्यो एक भिडियोले मेरो पुरा लाइफै चेन्ज गरिदियो पुरा।
कुन थियो त्यो?
एउटा भिडियो छ त्यो, हजुर, त्यो महसुस भएको भिडियो एकदम रातारात गइदियो त्यो भिडियोले।
सबैमा छन् भ्युजहरू त होइन, र तपाईँलाई त्यो महसुस भएको भिडियो कुन थियो?
त्यो भिडियो अलिअलि याद छ मलाई, त्यो खासै त्यति याद भइदिएन।
सायद मैले पनि हेरेको हुनुपर्छ, तर कुन चाहिँ हो भन्ने।
भिडियोहरू काफी छन् दाइ है, अहिले मेरो 700को अराउन्ड लगभग लगभग पुग्न लागिसक्यो होला अब सायद। त्यति छन् दाइ, बाँकी एकदम मस्त छ जिन्दगी, राम्रो छ, गरिरहेको छु दाइ।
त्यो भिडियोको कुरा आएको थियो, कुन चाहिँ भिडियो थियो? दर्शक श्रोताहरूलाई पनि नजिकबाट चिन्ने अवसर प्राप्त होस् कि।
हजुर त्यो भिडियो म चाहिँ भुलेँ दाइ अलि, त्यसको लागि अलि माफी चाहन्छु।
ठिक छ।
त्यसलाई भुलेँ म भिडियो, त्यसै भिडियोको कारणले म चाहिँ अगाडि बढेँ।
त्यसले चाहिँ एकदम हौसला दियो।
इन्डिया गएदेखि अब घरतिरका दुःखहरू त छँदैछन् होइन, के कस्ता दुःखहरू भोग्नुभयो?
हजुर हजुर।
त्यो त हामीलाई लाग्छ तपाईँहरूको भिडियो हेरेपछि त दुःख नै छैन भन्ने जस्तो होइन।
दुःखहरू साह्रै गरियो दाइ। सुरुवातमा जाँदाखेरि भाषा पनि आउँदैन, त्यहाँ पनि दुःखै। अनि अर्को कुरा एक जग्गा मसँग के, म चाहिँ पहिल्यैदेखि अलिकति कमिटी पाराकै मान्छे दाइ। एक जग्गा नोकरी लागेको थिएँ, जबमा लागेको थिएँ, त्यहाँ 10-11वटा मुसाका चल्ला पालेका।
ए पालेका।
हजुर, हाम्रोतिर त मुसा मार्ने चलन छ है। अब 10-11वटा मुसाका चल्ला पालेका, ती पनि सुकिलावाला मुसा। सेठ मलाई मुथी पठायो कि सामान ल्याउनु पठायो त मलाई, या छत सफाइ गर भनिकन के त्यस्तै त्यस्तै पठाएको थियो। गएँ, गइसकेपछि ती मुसाका चल्ला त्यो फुत्त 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 कुद्ने के दाइ म त्यहाँ। त मैले त त्यहाँ पर सामने फट्टा पढाएको थियो दाइ, एक एक पटापट दिएँ त्यही।
ए मारी नै दिए।
हजुर, पटापट मैले खतै दिएँ मारेर। अनि मैले सोचेँ आज त मेरो मालिक मलाई बधाइदिन्छ। खुसीले गएँ तली, गइसकेँ मैले कहा बाबुजी आज तो मैंने जो है अब बढ़िया वाला काम करके आया हूँ। बोला क्या काम किया तूने? नहीं, मैं तो चूहे को जो है खत्म कर दिया मैंने।
खतम गरिदिए।
किनभने हाम्रो गाउँठाउँतिर के हुन्छ भनेपछि अब त्यो अनाजलाई खाँदा भनिकन मुसालाई हामी मार्ने चलन छ।
अनाज, कपडा, कापी, किताब केही बाँकी राख्दैन नि।
हजुर, रद्द गरिदिन्छ त्यसले। त्यसले त कस्ता थियो मुसा नै वाइट। त्यसले त पहिला त एउटा थप्पड हान्यो। थप्पड हानिसकेपछि मैले भने किन हान्यो होला त थप्पड, उपहारमा यही मिल्दो हो कि त यहाँ भन्ने भयो आफूलाई। पछि त त्यहाँ त्यो चाहिँ तिनीहरू पाल्दा रहेछन् त्यो मुसालाई,
ए घरमै पालेका? त्यो निश्चित ठाउँ थियो कि बाहिर कतै नजाने?
घरमै पालेका क्या छतमा नै। त्यहाँ यस्तो थियो, त्यो वरिपरि बाउन्ड्री गरेको थियो, त्यो मुसा नकुदिसक्ने, अनि त्यहीँ घुम्ने फिर्ने अलिकति त्यहाँ चारो सारो हालेको हुन्थ्यो। त्यहाँ सफाइको लागि मलाई पठाएको थियो।
ए
मलाई भन्यो पनि नै क्या तिनीहरूले कि यो यहाँ यस्तो यस्तो छ भन्ने कुराकानी। हामी त त्यो विगत ठाउँको मान्छे। त्यस्तो भयो दाइ। त्यसो भइसकेपछि अनि त्यस्तो भयो त्यहाँ, त्यसो भयो। उभन्दा पछाडि होटेलमा आएँ,
ए पछि त्यो काम त्यही दिनबाट छोडेको कि?
त्यहाँ भगाइदियो त्यहाँबाट।
ए पछि केही जरिवानाहरू त गरेन?
त्योभन्दा पछि होटेलमा आएँ दाइ। नै मलाई त्यहाँ अलिकति रिस आयो, एक थप्पड हान्यो, बच्चा मान्छे गलत गरेछ भन्ने भयो, मलाई निकालिदियो।
ए
खै किन किन निकालिदियो। निकालिसकेपछि होटेलमा आएँ। होटेलमा केही नोकरी नमिल्ने भए, बडो तनाव भयो। भइसकेपछि अब के गर्ने भन्ने भयो। एकजनाले भन्यो यहाँ काम गर्न आउँछ भन्नुपर्दो छ, त्यसो भनेपछि यहाँ सहजै रूपमा अलि तनखा राम्रो मिल्दछ भन्यो।
ए काम खोज्दै जाने, के अरे जुन काम गर्न आउँछ कि नै भनेर सोध्यो भने मलाई आउँछ भनिदिने।
हजुर आउँछ भन्ने। होटेलमा गएँ, मैले भने अब सानोतिनो नभनौँ, अब कारिगरै हुँ भनिदिउँ भन्ने भयो। गएँ, अब त्यहाँ उतिखेर त्यहाँ कारिगर, तन्दुरी कारिगरको पनि त्यहाँ जरुरत रहेछ त्यो होटलमा। अन्त त्यहाँभित्र बोलायो, बोलाइसकेपछि मलाई भन्यो के काम आउँछ? मैं तो तन्दुरी का कारिगर हूँ, बढ़िया तरिकाले बकायदा। ए स्यालेरी कितना लेगा? परि त 7 मिल्दो थियो, यहाँ 8 लिउँला। अब त्यही मान्छेले त्यही अन्दाजा लगाइहाल्यो, अब कारिगर भनिरहेछ, अब 7,000 त्यहाँ मिल्दो छ, 8,000 यहाँ लिनु, त्यो त हजुर।
आठ। आफूलाई फेरि त्योभन्दा माथि तलब हुन्छ भन्ने नै थाहा छैन होइन?
अब मलाई त्योभन्दा माथि तलब हुन्छ भन्ने त मलाई थाहै छैन त्यहाँनिर। भइसकेपछि ल त रोटी लगाउन आउँछ कि भन्यो। आटो लगाएको थियो त्यो पहिलेवाला, त्यो उसले कारिगरले लगाएको आटो राखेको थियो त्यहाँ। त्यहाँ हाल्दो रहेछ खमिर, खमिर हाल्दो रहेछ।
खमिर भन्नाले?
अब मैले रोटी हाल्ने त्यहाँ तन्दुरमा हाल्ने भन्ने मलाई त कहाँ थाहा त। हाम्रो ठाउँमा के हुन्छ भने घोगाका यत्र बाक्ला बिना रोटा तवामा हालिदिने त हामी त सप्प्यो बिप्यौँ।
तावामा होइन?
अनि भइसकेपछि त्यहाँ अब ल रोटी हाल त देख्नु पऱ्यो, ट्रायल देख्नु पऱ्यो तेरो भने तिनीहरूले। त्यो ट्रायल हेर्ने बेला मैले भने त्यो पात ल्याऊ, त्यो पात मुती नै हाल्ने हुन्छ नि सर, त्यो
पातमाथि पिठो राखेर फिजाउने होइन त्यसलाई।
फिजाउने पात ल्याऊ भने कैसा पात माग रहा तू भनिसकेपछि मैले भने अब तिमीलाई यसरी बुझ्दैन, तपाईँ पोलिथिन ल्याऊ भने पोलिथिन ल्याएँ, चक्कुले काटेँ, काटिसकेपछि त्यो रोटा डल्लो बनाइकन अब ट्याउनी गरिकन लागेँ आफ्नो तरिकाले।
गोलो।
म त अब हाम्रातिर गाउँका जनारी बनाउँदा उता सेटरले भन्यो हेरिराख्यो यो के पो त हुन्छ कि युनिक तरिकाले बनाउँछ कि खतरा स्टाइल ल्यायो कि त अब दिल्लीमा अब होइन एउटा अलग तरिकाको।
हेरिराख्यो होला होइन? यसले केही अझै खतरा स्टाइल ल्यायो कि होइन?
अन्त त्यो रोटो अब तबो कहाँ छ भन्यो भने तबो खोजेँ, त्यो तन्दुरो माथि नै ढाक्नेवाला त्यो तबै अनुसारको हुन्छ दाइ।
त्यसलाई उल्टो फर्काएर मैले च्याम्मा त्यो पनि हानिसकेपछि पछाडिबाट सेटले भने ए भगाइसे इसो भगा अब्बी क्या भगाइसे भनिकन भन्यो। त्यहाँबाट पनि खन्ट्याएको लास भइसकेपछि दाइ त्यस्तै त्यस्तै छ। अनि त्योभन्दा पछाडि हिमाचलको सफर हुन्छ मेरो। हिमाचल गएँ दाइ। हिमाचल गइसकेपछि त्यो दुई बाउ छोरा हिमाचलका ती सेठका आपसमा लड्ने, बाउ छोरा भयङ्कर लड्ने।
ए बाउ छोरा,
म त्यसैकोमा नोकरी गएँ। पहिलो दिन जाँदाखेरि अब ती दुईजना लड्न लाग्यो। लड्न लागिसकेपछि आफ्नो बाउलाई हानिदियो त्यसले, छोराले हान्यो।
छोराले,
छोराले हानिसकेपछि मलाई चित्त दुख्यो, तेरो यार बाउले हाने बिचराले, मैले छुट्याउनु पर्छ, दुई बाउ छोरा लड्न लाग्यो भन्ने भयो। दुई बाउ छोरा छुट्याउन लागि गएँ। छुट्याउँदाखेरि अलिकति धक्का दिएँ छोरालाई। धक्का दिँदाखेरि ती दुवै बाउ छोरा उल्टो मोकाउनु परेर बेस पाडी लात्ती लात्तीले थिचिकन कामभन्दा त्यो तान्दा मोकाउनु खुट्टे रुमाउनु समातिकन गडगड पाडिकन जहाँ पनि त्यसै।
ए ए भनेपछि कसैका लागि केही गर्नु पर्दा पनि होइन, के कारण चाहिँ के रहेछ उनीहरूको?
कसैका लागि कारण के रहेछ भने तिनीहरूको त्यो हेबिटै रहेछ कि त्यो आपसमा लड्ने अनि मिलिजाने तिनीहरू,
कोही बिचमा आयो भने नछोड्ने उसलाई।
त्यस्तो रहेछ तिनीहरूको। मैले बुझ्नै नसकिकन साँझतिर रुममा आएँ त यो गालो त यत्रो छ त त्यो पानाले जसो गालो बनाइकन आएँ त म त। अब सबै तिनीहरू त सब ती हाम्रा खोली भन्ने होइन, खोली क्वार्टरवाला सबै ए त्यो के भयो यो के भयो भन्ने भन्न लाग्यो।
खोली।
मैले भने केही नै यहाँ त्यो आज यसो यसो भयो भन्ने भयो। त्यहाँ पनि त्यसै भयो। पछि आल्ला टाल्ला आल्ला टाल्ला गऱ्यो, धेरै दुःख पनि खायो दाइ जीवनमा। अब धेरै छन् यस्ता कुराहरू। अनि त्यहाँबाट अब फेरि आउँछ त्यहाँ इन्डियाबाट घर गयो एकचोटि। घर गइसकेपछि विवाह पनि भयो। अनि म 19 सालको थिएँ त्यतिखेर।
ए कति सालतिर?
19 सालको हुँदा बिहा भयो। बिहा भइसकेपछि म त्यहाँबाट इन्डिया, फेरि इन्डिया आइयो। इन्डियामा काम गरियो। म कलाकारी क्षेत्रमा त पहिल्यैदेखि जाने भन्ने इच्छा थियो। पछि अहिले
गाउँतिर बस्दा पनि के अरे नाटक साटक यस्तो कुराहरू पनि?
हजुर म गर्थेँ त्यहाँनिर पनि, त्यतातिर पनि गर्थेँ म। त्यतातिर नाटकभन्दा पनि मेरो काम त्यसै हुन्थ्यो, एउटै कुकुरको चल्लो 7 ठाउँ बेच्ने।
यो उटपट्याङ चाहिँ कतिको गरियो भन्ने कुरा है,
भयङ्कर गरेँ मैले, भयङ्कर गरेँ। एउटा कुकुर चल्लो थियो।
किनभने तपाईँको कन्टेन्ट नै उटपट्याङ छ होइन, जसरी पनि हँसाउने।
हजुर म रियालिटीमै म धेरै उटपटाङ थिएँ दाइ। त्यो एकचोटि के भयो भनेपछि मेरा घरमा कुकुर थियो हाम्रातिर, आफ्नै कुकुर, कुकुरको बच्चा थियो सानो सानो।
ए आफ्नै कुकुर
त्यो बच्चा मैले एउटै बच्चा 7 ठाउँ बेचेको छु दाइ, 7 घरमा त्यसलाई।
एउटै आफ्नै गाउँमा कि अलिक टाढा गाउँमा?
हजुर आफ्नै अलिअलि टाढा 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 त्यो बेचेको छु।
त्यो बेचेर ल्याउने चाहिँ कसरी फेरि?
त्यो उता बेच्ने, किनभने मैले पाले कुकुरको चल्लो त मलाई राइहाल्छ, त्यो आइजान्छ लेरे लेरे पुछर गरिकन आइजान्छ त्यो।
ए फेरि बेच्ने अनि फेरि नजिक नजिक जाने आफै होइन?
हजुर अनि बेच्ने वरपर हेर्ने कोही छन् कि पहिला ट्याक्क कोही नदेखेको उसमा कोट अलि ठुलो आउने पछ्याउलो हालिकन म आइजाने।
कतिमा बिक्री हुन्थ्यो?
त्यही त्यो कोही 150 रुपियाँ दिन्थ्यो त्यो उतिखेर। त्यो त्यतिले पनि आफ्नो बिस्कुट सिस्कुट खानु बराबर मस्त मोज हुने, गुलेलो किन्ने।
अनि त्यो बेच्दाखेरि चाहिँ डिल गरिन्छ नि, आफ्नो चिजको आफ्नो सामानको बढाइ चढाइ गरिन्छ नि, के भनिन्थ्यो?
हजुर हजुर म त त्यही हो जाडे हो त, यो त पुछड यत्रै हुन्थ्यो तै पनि जाडे हो भन्दिनँ म त। जाडेको आएर हजुर भोटे कुकुर त्यो जाडे हो भने त्यो सक्कलै थाने त्यो काठे त देखिँदैछ त, म त जाडै हो, यो जाडै हो, यो जिद्दी हान्ने जाडै हो यो भनिकन त्यसलाई चाहिँ त्यसरी बेचिकन त्यस्तो पनि गर्ने गाउँतिर।
भोटेको कुरो होइन?
अब अलिकति यो ठट्यौली पाराको मान्छे।
पछि केही त्यसको रिजल्ट के भयो कि 7 ठाउँ बेचिसकेपछि?
रिजल्ट पछि लास्ट 7 त 7 पाउँछु जहाँ पनि म।
त 8औँमा चाहिँ किन पुगेन, कसरी 7मै टुङ्गियो भने चाहिँ?
त्यो आठौँ त्यो 7मा टुङ्गिनुको कारण यसो भयो दाइ, त्यो जहीँ गएर मैले बेचेँ चाहिँ त्यही कहाँ गएर त्यो सौराष्ट्र किन्नेवालाको, त्यसले गइकन त्यहाँ देख्या रहेछ अघिल्ला दिन, त्यहाँ बेचे हो त्यो कुखुरा चल्लो। म गएँ त्यसै गरेर आउँछ त्यो बेच्न।
फेरि लिएर त्यसको
हजुर हजुर कुखुरा चल्लो छ, जाड्या छ, कसो क्या हो, भित्र ती बस्या रहेछन्, मलाई थाहा नै, तिनीहरूले धेकिकन ती बस्या रहेछन्, सौराष्ट्रबाट आइकन त्यहाँ बस्या रहेछन् घरमा, मलाई थाहा भएन।
त्यसले लिएर आउँछ।
किन उनको छोरीले भन्यो ओहो यति राम्रो कुखुरा चल्लो फलानु मान्छे ल्याएर आएको छ, त्यो जाडे हो नि त, हेर त हेर एकचोटि भनिकन भनिसकेपछि भित्रबाट ऊ आइसकेपछि नै यो त हामी बेली पर मेरा त्यहाँ बेची आयो त्यो, यो त ठगबटुवा भने भनिसकेपछि त्यहाँ अलिकति त्यहाँ धाकड पाकड भयो नापा।
ससुरालीमा।
मभन्दा पछाडि त्यो कुखुरा चल्लो 7 दिनका दिन पछि मरिगयो धाडे,
पैसा फिर्ता त मागेनन्।
ना मागेन, जा हो दोबारा यो बाटोमा नधकिनु भन्यो, त्यस्तो खालको भयो। अनि त्यस्ता त्यस्ता खालको रमाइला पलहरू छन् कतिखेर। बट जुत्ताको लागि पनि एकचोटि मैले गरेको छ।
यो किस्साहरू चाहिँ सुनौँ न।
यो जुत्ता अब उतिखेर हुन्थ्यो नि त्यो जिन्सको पेन्टको धेरै रहर लाग्ने, मेरा बुवा इन्डिया हुने उतिखेर दाजु, अनि त्यो अरूका सबैका जिन्सका पोइन्ट ल्याइदिने, मेरा घर पोइन्ट नल्याइदिने कि जिन्सका पोइन्ट नलाऊ, ती अर्कोवाला हुन्छ नि खाकी के भन्छ त्यसलाई, कपडावाला हुन्छ, ती कपडा लगाउने चलन हाम्रोतिर।
कपडाका पातला प्यान्टहरू।
अब जिन्स पराएको मलाई असाध्यै राम्रो लाग्ने। त्यो पछाडि पाटा गोजो भन्ने बनाउने क्या हामीहरू, यहाँ पछाडि जहाँ गोजो हुन्छ नि त्यो गोजाको बडो सोख मलाई, त्यो पाकेट हालेको अथा राम्रो लाग्ने मलाई।
त्यो बेला त अझ पर्स हाल्ने काहीँ हाल्ने बेलामा होला होइन?
हजुर हजुर, खुब राम्रो भइसकेपछि त्यो जिन्सको पोइन्ट, बुवाको पोइन्ट थियो जिन्सको, त्यसलाई दिनपुरी लगाएर काटेँ, काटेर त्यसलाई हातले सिएँ।
ए
सिसकेपछि अन्त मैले त्यो पाटा गोजो त बचाउनु पऱ्यो, त्यो पाटा गोजो पनि बचाएँ।
अँ अँ
त्यसले सायद हाम्रा मलाई हेर्ने दर्शकहरूले सायद बुझ्नुहुन्छ होला त्यो पाटा गोजो भनेपछि।
अँ अँ
त्यो पछाडि जेब हुन्छ, त्यो जेबमा अब पर्स क्याको बनाउने पोइन्ट त रेडी गरियो, पर्स क्याको बनाउने त अब दिन बुवा त काममा गएको हुनुहुन्छ, अब साँझसम्म म रेडी भएर चाहिँ टक्क आफ्नै पारामा पर्स पनि मैले नागरिकताको बनाएको, नागरिकता सागरिता घरका सबै ती खेडखाड गरिकन ती सबैको एउटा ऊ बनाइकन कापीको त्यो फोल्ड गरेर मजाले त्यो पर्स जस्तै बनाएर त्यो हाल्ने।
अँ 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 पर्स हालेर होइन? अँ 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 ए
म त हालिसकेपछि अब मैले सोचेँ बाउले त आज त मलाई त सबासी दिन्छन्, आज त बढिया काम गरेको छु भन्ने हिसाबले टक्क गएँ।
अँ अँ
म मेरो घरभन्दा अलि माथितिर दोकान छन्, त्यहाँ दोकानमा गएँ। अनि साउजी चाय दिनु त भने भनिसकेपछि पर्स छ यहाँ त, जिन्सको प्यान्ट छ।
अँ पर्स छ होइन, जिन्स प्यान्ट छ।
अब त्यो चाय साय पिएँ, अब पैसा त छैन, मैले पनि त्यो भोलि मिलाउँछु म, त्यसो गर्दा गर्दा उधारो धेरै थियो त्यहाँ पनि दोकानमा, भोलि दिन्छु अहिले आउँछु, अब त्यो खुल्ला छैन, त्यो मेरो डायलगै हुन्थ्यो उतिखेर।
अँ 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 अँ
अब त्यो समय पनि त्यस्तै हुन्थ्यो। अब 5 रुपियाँ दिँदा पनि एकदम खुसी लाग्ने उतिखेर, धेरै पुरानो टाइम कुरा हो त्यो।
अँ अँ अँ
भइसकेपछि त्यो कसैले कुरा सुनाइदिएछ तल, बाउ आधाबाट आएका हुन्थे त्यतिखेर, कसैले भनेछ तेरो छोराले जिन्सको पोइन्ट काटिकन अब पोइन्ट बनाएको छ, त्यो नागरिकता सागरिकता लिकन बनाउन हिरो भन्दो छ त्यहाँ भनेछ।
अँ अँ अँ
अन्त बुवाले मजाले बोलाउनु भयो।
अँ
अब ठुलीबाटी बोलाएपछि र अलिक कडक आवाजले बोलाएपछि त म त्यहाँ नजाने।
नजिक नआउने होइन? अँ
अन्त बुवाले भन्यो, मेरो नाम दीर्घ, गाउँतिर दीर्घै हो मेरो नाम, ए दीर्घ भनेर भन्यो।
अँ अँ अँ
हँ बुवा, भाइ ए यहाँ आइज त भन्यो भने बाउले आज दिनु आँट्यो कि अघि जाउँ त भन्ने भयो।
अँ अँ अँ
गएँ दाजु त्यहाँ। त्यहाँ गइसकेपछि जति करिब गएँ त्यति त्यति उनका आँखा अँध्यारा देखिन लागे।
अँ अँ
अब बड्डाले गुफ्लोमा ल्याएर नधाब्या कि क्या, अलि फालाल नपाए नै त्यो हाम्रो कान्छा अङ्कलले छोपिदियो त्यहाँ।
अँ
छोपिसकेपछि त्यहाँ पनि रामधुलाई त्यस्तो भइदियो दाइ।
रामधुले। अँ
त्यस्ता त्यस्ता खालका किस्साहरू धेरै छ।
स्कुलमा कस्तो थियो दीर्घ साउद?
स्कुलमा दीर्घ साउद पढाइमा भनेको गोबर गणेशै हो दाइ।
अँ
एक दिन स्कुलमा के भयो भन्नुहुन्छ भनेपछि दाजु, त्यो इक्जामको टाइम थियो।
अँ
अब मेरा मामाको कारणले घुच्चे घुच्चेको त्यहाँसम्म पुर्याएको मलाई।
अँ
अब मैले पेपर गर्ने बेला मभन्दा अगाडि एकजना व्यक्ति हुनुहुन्थ्यो, जो अहिले सायद भान्जाको नाम नलिँदा पनि राम्रो होला जहाँसँग, उहाँ चाहिँ एकदम ट्यालेन्टेड।
अँ अँ
म तिनका पछाडि बसेपछि मेरो भाग्य खोलिहाल्ने कि, म त्यो जति नम्बर तिनको आयो त्यति नम्बर मेरो आइजाने।
अँ
म त हेरेलु त त्यहाँ पेपर सारे सारे सारे, त्यो एक दिन इङ्ग्लिसको पेपर पढिदियो त्यहाँ, साह्रै सबै कुरा साह्रै बराबर भयो।
अँ
तिनी भान्जाले अर्को त्यो पछाडिको पन्नामा त्यो आफ्नो इन्ट्रोडक्सन लेखेछन्, त्यो पनि सारिदिएँ मैले आन्सरै भनिकन।
उम्।
अब त्यो सबै कुरा ठिक भयो। पछि पेपर चेक हुनुभन्दा पछाडि मलाई त्यो इङ्ग्लिसको टिचरले के भन्नुभयो भनेपछि, सबै कुरा त ठिक छ दीर्घ, सबै कुरा साह्रै ठिकै छ, चल नम्बर ल्याइ राम्रो बधाई छ तँलाई। त्यो इन्टरभ्यू लेख्न जरुरत के छ, त्यो के भन्नु त्यो सरी, त्यो इन्ट्रोडक्सन लेख्न जरुरत के थियो?
इन्ट्रोडक्सन उसको। अँ
ओहो, इन्ट्रोडक्सन भन्दा रहेछ नि त देखिकन।
अँ
अबदेखि नलेखुला सर।
अँ
त्यस्ता त्यस्ता खालका किस्साहरू पनि धेरै छन् सर। अब
त्यो त इक्जामको कुरा भयो होइन?
हजुर,
सामान्यतया सरहरूसँगको व्यवहार, अरू साथीहरूसँग, अझ केटी साथीहरूसँगको व्यवहार।
केटी साथीहरूसँग उहिले सर मेरो त्यो म अलि फरकै थियो केटी साथीहरूसँग।
उम्, अँ
अब आफू धेरै ओभर स्मार्ट बन्न खोज्ने मेरो आदत, म कुनै मान्छे कोही नबन्ने, म चाहिँ म जतिको कोही नै, बालसाल यस्ता फट्काउने, अलि उतिखेर कपडा सपडा अनि अलिकति यस्तो गर्ने, जौडा बग्या थाहा नहुने, जुम्रा बग्या थाहा नहुने, अलग्गै पाराले तेल सेल हाल्ने, काङ्ग्यो साङ्ग्यो गोजामा हाल्ने, पालेसा लगाइराख्ने, हिरो बनिकन भन्ने, मान्छे कोही भन्दैन म भन, कोही मान्छे नभन्ने, त्यस्तो खालको हुने।
अँ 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 कोही छैन। अँ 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 अँ
अब त्यस्तो थियो सर क्लास टाइममा।
के अरे उनीहरूको बुझाइ चाहिँ यो कमेडियन टाइपको हो भन्ने थियो कि ओभर स्मार्टै हो भन्ने थियो त्यो बेलामा चाहिँ?
यो त्यो बेलामा पनि यो कमेडी त कमेडी हो भन्ने थियो तिनीहरूको पनि, यो कमेडी पनि गर्छ अनि ओभर स्मार्ट पनि अलिकति थियो। अब हुन त म कहाँबाट ओभर स्मार्ट हुन सर, कालो बट्ट भट्टो छ उतिखेर झन्। यो दिल्ली अलि न हावापानीले चेन्ज भएको यति नभए पनि घर बाउ पनि चिन्दैन भयो कहिले कहिले त, त्यसो कालो उनीहरू आउनु गएपछि त्यस्तो छ सर। अब गाउँतिर एकदम रमाइलो गरियो, कामहरू उल्टा उल्टा गरिने, बुवालाई आमालाई पनि अलिकति बिगारिदिएपछि त एकदम अलिकति दुःख पनि दिइन्थ्यो बुवा आमालाई।
कसैको काम बिगारिदिएपछि त अब खेप्नु पऱ्यो घरकै मान्छेले।
तर अहिले चाहिँ आएर उहाँले बुझ्नुभयो होला सायद, यो मान्छे आज यहाँ आएर अलिकति यसलाई अलिकति केही बेनिफिट भएको छ केटालाई।
त्यसैलाई एउटा कमर्सियल पाटोसम्म पुर्याइयो नि त होइन त्यही कुरालाई।
हजुर हजुर हजुर, लास्टै अहिले गएर त्यो सायद भगवान्ले पनि त्यहाँसँग जुराइदियो मलाई, त्यस्तोसम्म भयो। अहिले एकदम ठिक छ लाग्छ मलाई, लाग्छ कि बचपनमा त्यो गरेको कामहरू त्यो खेरो भएन जस्तो लाग्छ मलाई।
एकदम। हामीले भन्दाखेरि दीर्घजी भनेर राम्रो लाग्छ कि दिपक भनेर राम्रो लाग्छ है?
मलाई दीर्घैभन्दा अलि बेटर लाग्छ त दिपक।
पछि दिपक कसरी चेन्ज भयो?
त्यो हुन्छ नि एक टाइम हुन्छ त्यो पुरानो नामलाई बडा वाक्क दिक्क लाग्ने होइन, केही युनिक नाम राखौँ भन्ने हुन्छ नि त्यो उमेर, त्यो उमेरमा मैले दिपक राखेँ हौँ।
पछि नागरिकतामा यही दिपक रह्यो कि दीर्घ नै?
दीर्घै दिपक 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 नै रह्यो हजुर, सर्टिफिकेटहरूमा दिपकै रह्यो।
दिपक नै रह्यो सर्टिफिकेटहरूमा होइन? त्यही त नि, दीर्घजीको कुनै त्यस्तो समय याद छ एकदमै बाहिर उटपट्याङ गरेर कोही मान्छे घरैसम्म आएको, कसैको काम बिगारिदिएर?
हजुर सर, एकचोटि मैले काँक्रो चोर्याएको छ, त्यो याद छ मलाई। त्यो काँक्रो पनि कस्तो छ भन्नुहुन्छ भने चाहिँ त्यो स्कुल गएँ पर बारीमा, त्यो हाम्रो बारी हुन्छ सायद हजुरले बुझ्नुहुन्छ होला मेरो भाषालाई अलिकति, पर बारी हुँदा काँक्रो पेलिएको खुब राम्रो।
किन नबुझ्नु?
म त्यो स्कुल जाने बेला त्यो अलिक टाढा मेरो फुपू रहनुहुन्छ, उहाँलाई घिउको 1 किलो घिउ मम्मीले भने यो घिउ पनि पहुँचाइदिनु, अब यो घिउ फुपूका गएर पहुँचाइदिएँ, अनि त्योबाट फुपूले खर्च मानि दिनुहुन्छ तँलाई, त्यो पैसा ल्याउनु भन्नुभएको थियो। त्यो घिउ किलो लिएँ, घिउ किलो लिकन पिट्याउँदो झोला त्यो एक जग्गामा त्यो काँक्रो देखेँ मैले बाटोमै, ओहो यो काँक्रो हान्नु पऱ्यो त म अब आज भन्ने भयो।
बाटोमै।
त्यो काँक्रो ओह्रो हेरेँ पोहोरो हेरेँ कोही आएको छैन, काँक्रो ठिक छ ल हानौँ भने भयो। बाँसको त्यो खम्बा गाडे हुन्छ दाइ, त्यो खम्बा त्यो त्यति त्यो नर्मल छ भन्ने मलाई थाहा भएन। त्यो चढेँ झुलो नि चढेँ, चढिसकेपछि यसरी बेड्ने बेला त्यही गरेर एक भयङ्कर खाने कुकुर रहेछ क्या दाजु, त्यहाँ भयङ्कर खाने कुकुर रहेछ, बर्खाको समय थियो।
ए।
त्यो नि चढेँ, चढिसकेपछि घिउ किलो तल पर्साउनी राखेको छ, त्यो पर्साउनी राखेको चप्पल पनि त्यहीँ खोले खान मैले, त्यो झोला पिट्याउँदै थियो, चढेँ माथि, चढिसकेपछि काँक्रो तोड्ने बेला त्यो करकर करकर भइकन त्यो तल आइगयो क्या, त्यो अलिक झुल झुक्किगयो पुरा, झुकिसकेपछि कुकुरले र्याउ र्याउ कुकुर भुकिगयो। त्यति हुने बित्तिकै मैले सोचेँ अब मात्दा भ्याएँ, काँक्रो समातेँ, त्यहीँबाट त्यो झडरन्ते भइउँदा आइगयो सबै जेलो जेलो हेलो हाले फाला, त्यो घिउ किलो त वहीँ छ, हाले फाला त्यो काँक्रो त खाएँ पऱ्यो बनु जाइकन सक्सेस भएँ त्यहाँसम्म। काँक्रो खाइयो, काँक्रो खाइसकेपछि अब घिउ किलो लिन कसरी जाने, एक त त्यहाँ कुकुर छन्, मान्छेले थाहा पाइसकेको छ, कुकुर भोगिसकेको त त्यहाँ झुल भइउँदो लुत्किसकेको छ त्यहाँ। अब रन्दिउँ म त घर गएपछि अब अलि बहाना गर्नु पऱ्यो भइगयो। त्यो घिउ किलो त्यहाँ थियो नि, त्यो आफू बाइकमा त्यो काम तमाम गरिकन म स्कुलबाट पनि आइगएँ घर। मैले सबैतिर मम्मीले भन्यो कि दिकन आइछ कि भनिसकेपछि अँ दिएँ दिएको मैले त, अरे म त तैँले भनेको काम त फरकै बाट्ने नि त म भनिकन भनिसकेपछि अब ठिक छ त फुपूलाई पनि दिकन खर्च पनि कति दिएछ, दियो 200-300 रुपियाँ दिएको। त्यो मैले साथीहरूसँग त्यसै त्यसै भयो, त्यो खाइहालेँ मैले त्यो भन्ने भयो। त्यो घिउ किलो उहाँ छ त्यो पछि पक्राउनु भयो, छोपिँदो भयो म त्यहाँ। अन्त त्यो आउँदा पछि त्यो 2-3 दिन पछाडि फुपू हाम्रो घरमा आउनुभयो। फुपू आयो, फुपूलाई भन्यो अब अलिकति चिल्लो चाल्ली त होला तिम्रा घर ठिकै होला नि कि अस्ति पठाएको भन्ने भयो। के को चिल्लो चाल्ली, कसले नै कसले पठायो, नै दीर्घले किन आएको त, दीर्घ त त्यो फिर्कै नै त्यहाँ भन्यो, फिर्कै नै थियो त यहाँ।
कहिले पठाएको होइन?
अन्त मैले भने पछि मलाई सोध्यो, फुपू गइहाल्नुभन्दा पछि मलाई सोध्यो घिउ किलो कहाँ नै फुपूको दिएँ मैले। म त त्यसो भनिकन म जिद्दी गरिकन आफूले जितेँ, मैले जितेँ।
आफ्नो जिद्दी छोडाइ त छैन फेरि।
साँझ बेलाको टाइम थियो, त्यो मेरा चप्पल र त्यो घिउको किलो ल्याइकन त्यो ती काँकडीवाली किलो पनि खाली ल्याएर आउनुभयो त उहाँ त।
काँक्रावाला।
ती तुरुन्त मेरा घर पुगे।
अँ
भित्र म के खाना खान लागेँ, के गर्न लागेँ, म भित्र खाना खान लागेँ, बाहिर ओटा लाग्ने आइकन बसिसकेपछि एकजना चोर छ, त्यहीका चप्पल यी हुन्।
अँ अँ अँ
मैले चप्पल पनि पछि साथीका के के गरिकन जुगाड गरिकन लागेको थिएँ। यो एकजना चोर छ, यी चप्पल यो घिउ अकिलो छाडिकन गयो त्यो मान्छे।
अँ
थाहा पाउनु मात्रै पऱ्यो, त्यही देवता ढुन्यो भन्ने, हाम्रातिर देवता लगाउने भने।
देवता श्राप दिने होइन।
अब म कहाँबाट निक्लु त भन्ने भयो मेरो भित्रबाट।
अँ
त्यही पाहाड गएँ,
घरको मान्छे कोही हुनुहुन्थ्यो नि त्यो बेला?
मम्मी बाहिर त्यहीँ छ, मम्मी त मम्मी चाहिँ मम्मीलाई थाहा छैन त्यो
अँ मम्मीलाई थाहा छैन होइन तबसम्म पनि? त्यो कुरा हुँदै गर्दा पनि मेरो छोराले गरे यो हरकत भन्ने थाहा छैन।
नै।
अँ
त्यो पछि त्यसो भन्ने यति भनिसकेपछि घिउ अकिलो त मैले यसै त यो घिउ अकिलो त मैले दीर्घ हातबाट आएको त, चप्पल त उइग्यो नि।
अँ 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 अँ
ए दीर्घ भनिसक्यो, दीर्घ म झेला गुन्देलाबाट बाहिर फरार फरार भइसकेपछि 3 दिनसम्म मामाकोमा बसेँ, त्यहाँबाट भाइकन।
अँ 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 अँ
पछि हेम तेम गरी कुराकानी मिलाएँ, त्यो त्यस्तो भयो। एकदम मतलब एकदम उटपटाङ थिएँ म पहिले, धेरै भयङ्कर डर लाग्ने।
अँ त्यो बेला डर कति लाग्थ्यो?
अब मम्मीको त सबैभन्दा धेरै डर लाग्थ्यो, बुवाको त्यति लाग्दैन थियो मलाई, मम्मीको डर लाग्थ्यो मलाई।
अँ ए
किन भन्दाखेरि
मम्मीले पिट्नुहुन्थ्यो कि कराउँदै गर्दा पनि डर लाग्ने?
मम्मीदेखि कराउँदै गर्दा पनि डर लाग्थ्यो मलाई, खै किन किन डर लाग्थ्यो, आज पनि डर लाग्छ मलाई अझै पनि, के अलिकति गलत सलत भएपछि डर लाग्छ अझै पनि मलाई।
अँ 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 मलाई एकदमै खुल्दुली भइरहेको कि म त तपाईँको प्राय सबै भिडियो कि जुन आए त्यो हेरिरहेको हुन्छु।
हजुर
दुईवटा कुरा म आफूलाई पनि खड्किन्छ कि मान्छेहरूले किन पनि यो गर्छन् भन्ने लाग्छ कि।
हजुर हजुर
एउटा कुरा चाहिँ म आफूलाई पनि कता कता लागिरहेको थियो, सुर्ती हाले जस्तो देखिने कि त्यो तपाईँ रियल्ली सुर्ती हाले हो कि के हो, त्यो एउटा कुरा रह्यो होइन।
हजुर
मान्छेले कता कता कमेन्ट भेट्नुभयो होला होइन।
हजुर
अनि अर्को चाहिँ तपाईँ त इन्डियामा बसेर पनि एउटा नेपालीत्व बोकेर होइन, शिरमा टोपी जुनसुकै भिडियोमा पनि सायद खाली टाउको भएको कुनै भिडियो छैन होला कि, त्यहाँ मान्छेहरूले कमेन्ट कति कता कता गरिरहेको हुन्छन्, त्यो के लाग्छ कि तपाईँलाई के बाई the way तिनीहरूलाई प्रत्यक्ष भेट्या भए के जवाफ दिन्थे जस्तो लाग्छ?
हजुर। सर हामी पहिला सुर्तीमा आउँ, भन्दा पछाडि हामी त्यो
यो मलाई लागेको कुरो गरेको।
त्यो सुर्ती सानो छँदा त्यो बाजे हटाले सुर्ती राखिराख्दा देखेँ, बाजे त्यो सुर्तीले पो भनिकन भन्ने, बाजे बाजे खाँदा म पनि कसो हुन्छ भनिकन पेट्ट भाँचिकन खापडाउनु टक्क हाल्ने कि दाइ म, मेरो आदत।
ए
एक दिन लागेर कामन्दा जमिन समिन सबै घुम्नु लाग्यो, आज त यसो भयो भोलि त नठेक्यो होला भनिकन त्यो भाँच्दा भाँच्दै त्यो सुर्ती खाने आदत पऱ्यो।
फेरि त्यो घुमेर पनि छँदै छैन।
यो रियलिटी हो दाइ, म सुर्ती सुर्ती हालिराख्ने, म आफूलाई एकदम नेचुरल पारामा पेस गर्ने मेरो त आदत छ।
अँ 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 अँ
अनि त्यो त्यसो हद्दा सुर्ती खाने भएँ दाइ, सानै उमेरमा सुर्ती खाने भएँ।
अँ अँ
त्यसैभित्र पनि एउटा किस्सा छ त्यहाँ मेरो, त्यो हाम्रो गाउँतिर त्यो दान भन्ने हुन्छ नि, दान गर्ने बेला बुवाले बोलायो, बुवाले बोलाइसकेपछि त्यो सुर्ती जी सुर्ती आउँदछ हाम्रातिर, त्यसलाई प्रमोट गरिने भयो कि जस्तो
अँ दान गर्ने। अँ पहेँलो पहेँलो कभरवाला।
हजुर। त्यो पहेँलो कभरवाला त्यो चोट्याउनु बेडै यसरी अब थाहा नपाउने नभनिकन यसरीकन हिरो बनिकन बुवाको अगाडि जाँदा त त्यो भित्र नै खस्स रडेर बुवा अगाडि हुन्थ्यो बडो बडो।
अँ अँ
म त ट्याप्प खुट्टो राखेँ, यो कोहीको है, यो कोहीको, यो तँ खानु छ कि त दाइलाई, यो कोहीको, यो पर फाल्यो ह्यात्तेरिका खानु हुँदैन यसो चिज।
अँ अँ अँ
बुवा बुढा जाने सट्टरबाट जाइकन कहाँ छ त्यो भनेको त्यो त खोज्नु कि ऊ चाहिँ त्यसरी आयो, त्यसरी बिग्रियो, फेरि हुन्छ खाइकन।
फेरि अन्त त्यो फालेको ठाउँ त थाहा छ होइन।
हजुर हजुर, फाले ठाउँ त थाहा छ, त्यो हेरेर लगाउनु राम्रो हेरिकन त्यो त्यस्तो खालको भयो सर।
अँ
अब हामी टोपीतिर आउँ, अलिक मजाक भयो।
अँ अँ
टोपीतिर, टोपी म के गर्छु भनेपछि म गर्व ठान्छु आफूलाई।
एकदमै। अँ अँ
दुनियाँले जेसुकै भनोस्, भन्न त धेरै मान्छेको गाली आइरहेको हुन्छ, मलाई थाहा छ कि कतिपय कुराहरू मेरो पनि ठिक छैन होइन, म त्यो हेर्छु, रियलाइज गर्छु, कतिपय कुराहरूमा मेरो पनि ठिक छैन र म टोपीलाई चाहिँ छोड्न सक्दिनँ।
एकदम एकदमै।
कसरी भनेपछि मेरो देशको सानो, मेरो पनि सानो, म त्यसले गर्दा मेरो पहिचान छ भनेपछि म त्यसलाई छोड्नु कदापि सकिँदैन त्यसलाई।
अँ अँ स्योर स्योर स्योर, त्यो त आफ्नो गौरव हो नि त।
अनि अर्को कुरा हजुर, म भारतको कुनै पनि कुनामा गए पनि म त्यो चाहिँ हालेकै हुन्छु म टोपी। यहाँ पनि काठमाडौँमा छु अहिले, यहाँ काठमाडौँमा पनि सायद हाम्रो सुदूरपश्चिमका मान्छे छन् जो टोपी लगाइराखेका हुन्छन्।
अँ
यहाँका जो मान्छे छन्, यहाँको जो जनजीवन छ मान्छेको, त्यहाँ टोपी छैन।
अँ छैन।
हाम्रो त्यो राष्ट्रियतालाई अलिकति दबाएको जस्तो, दबे जस्तो मलाई महसुस भइराखेको छ।
यो
म इन्डियामा
हाम्रो चलन चाहिँ के भयो भने आमा औँसी, आमा खुवाउने औँसीको दिन चाहिँ आमाको फोटोहरू हाल्ने होइन, बुवा खुवाउने औँसीको दिन बुवाको फोटोहरू हाल्ने, अघि पछि त्यो कहाँ छन् के मतलब भएन।
हजुर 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 हजुर
अब टोपी ढाका टोपी दिवस भनेर त्यो दिवसको दिन चाहिँ टोपी लगाएको फोटोहरू हाल्ने, अहिले पछि त्यो छोडिँदैछ नि त।
हजुर हजुर हजुर
हामी कता कता देखाउने मात्रै रहेछौँ र जुन कुरा तपाईँले चाहिँ प्रत्येक टाइम चाहिँ अनुसरण गरेर अरूलाई पनि केही नलेज होस् भनेर गरिराख्नु भएको छ, यो माने।
हजुर हजुर। इन्डियामा सर हामी त्यहाँका नेपाली जो छन् हाम्रा त्यहाँका मान्छेलाई अलि हुँदा खाँदा नेपाली जो छन् त्यहाँका मान्छेलाई दाइ तपाईँ नेपाली हो नि भनेपछि सोधेपछि के भन्छ थाहा छ? नै हम त सिक्किम के भाइ, हामी नहीं आता भाषा यहाँका, यस्तो खालको यहाँ टच हुन्छ दाइ, थाहा छ, सबै कुरा थाहा छ, यहाँ टच हुन्छ दाइ।
ए त्यो थाहा छ फेरि कताको भन्ने कुरा नि।
त्यो किन आफ्नो नेपाली म छाती ठोकेर भन्न सक्नु पऱ्यो, म नेपाली हो, गर्वका साथ भन्न सक्नुपर्छ दाइ। म टोपी तबै हाल्छु ताकि यो नयाँ जेनेरेसन सिकोस्।
त्यो जस्तो इन्डियामा गएर लामो समय बसेर त्यहाँ चाहिँ घरै बनाएका मान्छेहरू हुन्छन् नि, अनि यहाँ त्यो नबनाइरहँदा पनि उहाँले आफ्नो राम्रो फिल्ड बनाउनु भएको छ इन्डियामा होइन।
धेरै छन् दाइ त्यता। हजुर हजुर,
उहाँहरूले जस्तो हाम्रो घर सिक्किम हो, नेपाल होइन भन्दै गर्दा त्यो तपाईँहरूलाई त थाहा हुन्छ नि त, यो ठाउँको फलानु ठाउँको मान्छे हो, त्यो उसका पुर्खादेखि नै थाहा भएको हुन्छ होइन।
थाहा भइहाल्छ दाइ, थाहा भइहाल्छ एकदम। हजुर हजुर,
के कारणले त्यो भने हुन्छ जस्तो लाग्छ कि भन्नाले हामीले नेपालीले गरेका नराम्रा कुनै कामहरूले या हामीले सिधा रूपमा काम गरिरहँदा पनि त्यो लेबरी गरेका कामहरूले, उनीहरूको कारण चाहिँ के रहेछ?
ती भन्ने मान्छे त अलिकति हाम्रो क्लासभन्दा अलि माथिल्लो क्लासका मान्छे हुन् तिनीहरू, तर तिनीहरूलाई भन्न त्यति लाज लाग्ने घिन लाग्ने भनेको किन रहेछ भन्दा त्यसलाई मैले अलिकति अनुसन्धान गर्दा दाजु तिनीहरू आफू त्यहाँ हुन्छ नि हाम्रो टाइपको जो मान्छे हुन्छन्, जो चौकीदारी गर्ने मान्छे, होटलमा भाँडा माझ्ने मान्छे, यस्ता खालका मान्छेलाई ती आफूलाई बहादुर भनेको तिनीलाई नसुहाउने, नमजा मान्ने क्या तिनीहरू, अब नराम्रै मान्ने तिनीहरू।
ए ए
हामीलाई कसैले बहादुर भनिकन भन्यो भने चाहिँ हामी त जी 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 भनेर हिँड्ने कि, किन गर्व हुन्छ हामीलाई। हामी भनेको प्योर गरिब, शुद्ध गरिब हुन्छ नि, एउटा त्यो कमेडी छ त्यही के, प्योर गरिब, शुद्ध गरिब, खानदानी गरिब, हजुर स्वीकार्छौँ हामी बढिया तरिकाले।
हामी सहर्ष स्वीकार्छौँ होइन।
अनि तिनीहरूलाई त्यो स्वीकार नहुने दाइ क्या, त्यो मलाई बडो अचम्म लाग्छ। म कतिपय
उनीहरूलाई चाहिँ ए गरिब भने जस्तो लाग्ने होइन, बहादुर भन्ने बित्तिकै।
हुन्छ नि एउटा गरिब भनेपछि हिपे जस्तो लाग्ने तिनीहरूलाई, घृणा गरे जस्तो लाग्ने, त्यो स्ट्यान्डर्डमा छन्, त्यहाँका मान्छेसँग रहनसहन गर्नु छ उनीहरूलाई त्यो लाग्छ।
उनीहरू किनभने त्यो स्ट्यान्डर्डमा छन् नि त, त्यही भएर होला।
तर मलाई के लाग्छ भनेपछि अब हाम्रा त्यहाँका जो छन् नेपाली, नेपाली भनेर आफू नेपाली भइकन पनि हामी सिक्किम हुन्छौँ, सिक्किमका हौँ, हामी इन्डियन हो, हामी चाहिँ नेपाली होइनौँ भन्ने मान्छेलाई म एकदमै दुःख लाग्छ मलाई।
एकदम
सिना ठोकेर नेपाली हो भन्न सक्नुपर्छ। हामी नेपाली नै हो, रगत नेपाली नै हो। हामीले त्यो कुरा चाहिँ एकदमै खराब छ, त्यसलाई चाहिँ अलिकति जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले म यो टोपी हरेक जग्गा जग्गा लगाइकन घुम्दछौँ।
एकदमै। तपाईँको त्यो स्टकोट र टोपी चाहिँ
त्यो ज्याकेट पनि यहाँ पनि ल्याएको छु मैले,
यसले तपाईँको एउटा परिचय बनाइसक्यो होइन।
बनाइसकेँ एकदम।
अब यो परिचय नै तपाईँको ब्रान्ड बनोस् कि मेरो शुभकामना त, ताकि बालेन शाहको चस्मा भने जस्तो कि, ताकि भोलि अरू कमेडियन गर्नेहरू या त अरू कोही पनि मान्छे ओ दीर्घ तलबाट ताली पिट्नेहरूले पनि टोपी चाहिँ यस्तै लाउनु पर्दो रहेछ, यो बनोस् कि मेरो शुभकामना छ तपाईँलाई सधैँका लागि।
Thank you, thank you, एकदमै धेरै धन्यवाद छ। हजुर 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 हजुर, एकदमै, हजुर हजुर, thank you. होइन
हामी विगतसम्म पनि गइयो होइन, अब अहिले वर्तमान मा पनि छौँ।
हजुर हजुर
अब अझ भयो बढी भन्नुपर्दा अहिले वर्तमानकै कुरा अझ इफेक्टिभ छ नि त।
हजुर, अहिले वर्तमान हजुर
त्यो कन्टेन्टमा पनि तपाईँले इन्डियामा त्यो कन्टेन्ट क्रिएट गर्दै गर्दा पनि तपाईँले अझ गाउँको अर्ग्यानिक भाषा कि त्यसरी बोलेर, एक त उनीहरू नेपाली भाषा पनि नबोल्ने इन्डियनहरू होइन, त्यसैमा तपाईँले फेरि अछामको भाषा, हाम्रो अझ खस भाषा बोलेर गर्नुहुन्छ कि
हजुर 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 हजुर।
त्यो एउटा कुनै एउटा आफूलाई बेसरी मजा आएको कन्टेन्टको एउटा डाइलग पनि सुनौँ, ताकि हाम्रो दर्शक श्रोताहरूले पनि मजा आओस् कि।
म चाहिँ त्यो फाउडो कानामा हालेको छु, त्यो चौकबाट हिँड्दैछु म त्यहाँनिर सोधी, म चाहिँ आइजाऊ ए सबै आइजाऊ, आज पर रोपाइँ छ भनिकन गर्दा त्यो मलाई असाध्यै आफूलाई नै एकदम मन परेको त्यो चाहिँ हो मेरो एकदमै। फाउडो कानुनी हालिकन त्यो सेम त्यो गाउँकै फिलिङ, एकदम गाउँकै अवस्थाको त्यो मलाई याद आइराखेको बेला त्यसलाई चाहिँ त्यो गरेर चाहिँ मलाई बडो याद छ दाजु। त्यो एकदम रमाइलो पनि छ, त्यहाँका मान्छेले पनि त्यतिखेर यो के गर्दैछ भन्ने तिनीहरूको मनमा जिज्ञासा थियो। त्यो त्यस्तो भिडियो पनि सुट गरेँ हुँदा मैले त्यो
त्यो एउटा नेता भएको वाला थियो नि,
नेता भएकोवाला।
नेता भएको पछि उतापट्टि हल्ला जस्तो सुन्ने, तर तपाईँले क्यामेरा प्यानिङ गर्दाखेरि त्यहाँ पुरै चौर मात्रै हुन्छ नि,
हजुर हजुर, त्यो मलाई पनि याद छ, त्यो पुरा चौर छ त्यहाँनिर, त्यो पनि छ।
कोही पनि छैन मान्छे त्यहाँ।
हजुर हजुर हजुर, त्यो जमुना छ त्यहाँ, त्यो जमुनाभन्दा त्यतातिर त्यसै गएको कन्टेन्टको लागि यो गरौँ न त भन्ने भयो, त्यो गरेँ, साँच्चै चल्दा पनि राम्रो चल्यो त्यो। त्यो पनि एकदम रमाइलो छ।
एकचोटि त्यो सुनौँ त खै।
त्यो यसो भयो सर, त्यो त्यहाँनिर त्यो उदिन त्यो अलिकति बर्सातको टाइम थियो, गएँ, गइसकेपछि त्यो अब वरपर हेरेँ के कन्टेन्टै छैन, कोही मान्छे छैन, अलिकति डिफ्रेन्ट भयो। एकजनालाई बोलाएँ, भाइ मैं ऐसा ऐसा काम करता हूँ, आप मेरा कैमरा पकड़ दो, मैं इस तरीके का कंटेंट बनाना चाहता हूँ।
अब यहाँ पनि पुग्नुपर्ने थियो के भन्नाले स्पेसल यत्रो धेरै कन्टेन्ट गर्नु तपाईँसँग क्यामराम्यान स्पेसल भन्ने छैन?
नहीं, स्पेसल भन्ने नै साथीहरूकै सहयोगमा हो।
त्यो साथीहरूकै सहयोगमा हो यो कन्टेन्ट बन्ने?
अहिले
यो तपाईँले डिरेक्सन गर्ने, यो यो तरिकाले खिचिदिनु भन्ने।
हजुर हजुर हजुर, म आफै गर्थेँ, सबै कुराहरू म आफै गर्थेँ। कहिलेकाहीँ त यसो पनि हुन्थ्यो कि क्यामेरा पर सामने राखिकन अनि म आफू पनि एक्टिङ गरिकन अझ त्यहाँ दबाउनु जानुपर्ने, त्यो कतिखेर बिग्रिने कतिखेर के हुने, त्यस्तो खालको पनि भयो।
डाइलग बिग्रियो भने फेरि अझ रिसुट गएर।
फेरि मैले त्यो क्षण पनि मलाई एकदम छ, एउटै भिडियो मैले कति 50 टेक पनि लिएको छु, सानो रिललाई 50वटा टेक। अनि कतिखेर बच्चा बच्ची बुवा म पानी खाने, कति भित्रै भिडियो बनाउँदाखेरि त्यतिखेर यस्तो हुन्थ्यो दाइ, अब काम बिगारिदिँदा आइकन बच्चा, उनलाई के थाहा, उनलाई के थाहा त्यसको बारेमा केही पनि थाहा हुँदैन थियो, हुन्थ्यो त्यो घरतिर त्यस्तो हुन्थ्यो।
ब्याकग्राउन्डमा साउन्ड आइहाल्छ।
अब बाँकी रमाइलो भयो एकदमै।
त्यो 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 खेत पछाडि दुई तिनवटा भैँसी देखिने, खेत देखिने मात्रै होला कि?
हजुर हजुर, त्यहाँ
तपाईँको एउटा डाइलग थियो कि नेताहरूको वाला।
हजुर हजुर हजुर, त्यो म हिँड्दै गर्दा म त्यहाँ गिरिया पनि छु त्यहाँनिर, त्यो बालुवामा पनि गिरिया छु म त्यहाँ।
अँ अँ
त्यो कन्सेप्ट त्यो दिन म त्यहाँ कन्टेन्टको लागि गएको, त्यतिखेर त्यो बाजुराको एउटा ऊ पनि भाइरल भएको थियो नि, त्यो पाल हाले सडकमा, जहाँसम्म याद होला हजुरलाई, त्यो पाल हालेको।
अँ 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 अँ
अनि त्यो कुरा मैले देखेँ, अब नै यसको लागि पनि दिनुपर्छ कि त्यो बाजुरा हो कि हाम्रो अछाममा हो सायद,
अँ बाजुरामा रोडको तलतिर त्रिपाल हालेर त्यो भाइरलै भएको थियो।
सायद हजुर भाइरल भएको थियो। मैले त्यहाँनिर त्यसलाई त्यो कन्टेन्टलाई क्रिएट गर्न खोजेँ, अनि त्यो यस्तो क्रिएट भयो, पछि राम्रो गयो, मान्छेहरूले राम्रो प्रतिक्रिया पनि दिनुभयो उहाँले। त्यसले के भयो भनेपछि त्यहाँ गएँ, अब त्यसलाई यसरी क्रिएसन गर्नुपर्छ, त्यहाँ मान्छे अलि रुचाउने गरिकन आफ्नो अलिकति त्यहाँ लोट्याएको होइन, एउटा नेताको त्यो ऊ पनि देखाउनुपर्छ भन्ने भयो। त्यो उदिनको अलिअलि याद छ, त्यति खासै याद छैन, बनाउनु चाहिँ बनाएको मैले, त्यो राम्रै गएको थियो सायद।
दुनियाँमा राम्रा मान्छे त थुप्रै छन् होइन, मनपर्ने मान्छेहरू पनि थुप्रै हुन्छन्, लिडरसिपहरू पनि थुप्रै छन्, गायक गायिका, हिरो हिरोइन होइन, अब दार्शनिकहरू, थुप्रै क्याटेगोरीका मान्छेहरू छन् नि त, सबै राम्रा छन् आफ्नो क्षेत्रमा।
हजुर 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 एकदम, हजुर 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 हजुर।
तपाईँलाई बालेन शाहको मात्रै फोटो ट्याटु हान्नुपर्छ भन्ने चाहिँ त्यो कन्सेप्ट कसरी आयो कि, कति हदसम्म मन पऱ्यो कि बालेन शाह?
बालेन दाईलाई म चाहिँ ऱ्यापर टाइमदेखि उहाँ जतिखेर ऱ्याप गर्नुहुन्थ्यो त्यहाँदेखि नै म एकदमै धेरै मन पराउँथेँ उहाँलाई। अझ त्योभन्दा पछि अहिले उहाँ राजनीति क्षेत्रमा पनि एकदमै राम्रो गरिराख्नु भएको छ उहाँले। काठमाडौँलाई एकदमै अहिले होइन हाम्रो त यो स्वर्ग बनाइदिनु भयो उहाँले, हाम्रो लागि स्वर्गै हो। त्यो गर्दा उहाँ मलाई त पहिल्यैदेखि मन पर्नुहुन्थ्यो उहाँ, झन् त्यसैमा यो काम गर्नुभयो झनै मन पर्यो दाइ। त्यही भएर मेरो लागि भगवान् जस्तै हुनु मेरो लागि।
उहाँले त्यति बेला कि तपाईँले जब ट्याटु हान्नुभयो होइन, सर्लक्क बालेन शाहको ट्याटु हानेर त्यसपछि एक यस्तो के अरे टिस्युले पुछेर सर्लक्क बालेन शाह देखेपछि त तपाईँका आफ्ना शुभचिन्तकहरू होइन, तपाईँका आफ्ना दर्शक श्रोताहरू फ्यानहरू त खुसी नहुने कुरै भएन होइन।
हजुर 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 हजुर।
त्यो बिचमा कोही विरोधीहरू पनि निस्किन्छन् नि।
धेरै हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो आमा बुवाको बनाउनुपर्छ, आफ्नो जन्मदिन आमा बाबुको बनाउनुपर्छ भन्ने पनि धेरै कमेन्टहरू आएको थियो दाइ। तर मैले यसो आमा बुवा त यो जरुरी छैन देखाइरहनु पर्ने आमा बुवालाई, आमा बुवा त यो कलेजोमा बस्नुहुन्छ होइन, तर उहाँलाई पनि माया गरिन्छ यसो होइन। तर म चाहिँ बालेन दाईलाई अत्याधिक मान्छु, एकदमै धेरै मान्छु दाइ उहाँलाई। उहाँको काम, उहाँको सबै कुराहरू धेरै मनपर्छ दाइ। म
त्यो बालेन शाहको ट्याटु हानेपछिको त्यो डाइलग थियो नि,
ट्याटु हानेपछिको डायलग,
ट्याटु त्यो पुछ्दै गर्दाखेरि एउटा डाइलग थियो नि,
त्यो डायलग चाहिँ
के हेर मैले ट्याटु हाने भन्ने टाइपको थियो नि त।
हजुर हजुर
ठिक छ, त्यो बिर्सिने कुरा भयो, केही छैन।
हजुर हजुर
ट्याटु हानिसकेपछि
हजुर
त्यो कुरा बालेन शाहसम्म पुग्यो यो कुरा कि उहाँले कतै कोही कुनै एङ्गलबाट थाहा पाउनुभयो फलानु मेरो नामको ट्याटु के अरे मेरो फोटो ट्याटु हानेको छ छातीमा भन्ने?
मलाई लाग्छ दाजु उहाँले देख्नु भएन होला जस्तो लाग्छ मलाई, उहाँलाई सायद थाहा भएन होला जस्तो लाग्छ।
उहाँका समर्थकहरूले कोही न कोहीले त त्यो भिडियो हेर्नुभयो होला नि त, तपाईँले छातीमा बालेन शाहको ट्याटु हानेको कसैले कुरा पुर्यायो जस्तो लाग्दैन उहाँसम्म?
हजुर हजुर हजुर, मलाई लाग्दैन, मलाई लाग्दैन, त्यो मलाई लाग्दैन दाइ।
है? ए, तैपनि तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो होइन, मैले मेरो छातीमा बालेन शाहको फोटो छ, उसले देखोस् नदेखोस् होइन, थाहा पाओस् नपाओस्, किनभने कसैबाट गुण जस प्राप्त गर्नका लागि थिएन त्यो, नितान्त त्यो खालको समर्थन
एकदम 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 हजुर हजुर हजुर, म एकदम सन्तुष्ट छु। देखोस् नदेखोस् नपाओस्। हजुर, थिएन थिएन थिएन। हजुर हजुर हजुर, एकदमै। अहिले भन्नुपर्ने हो भने दाइ विशेष गरिकन अब भनौँ न उहाँको लागि म आएको।
यति बेला होइन।
हजुर एकदम।
त्यसपछि त्यो ट्याटु हानिसकेपछि
हजुर
कि त उहाँले देख्नु आन्तरिक सोच हुन्छ नि त, कि त उहाँले देखेर कतैबाट खबर आउँछ मलाई होइन, त्यो पनि सामान्य कुरा थिएन, छातीमा कसैको नामको ट्याटु खोप्नु भने त होइन, not a joke.
हजुर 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 हजुर
कि उहाँले थाहा पाउनुहुन्छ र मलाई बोलाउनुहुन्छ, कि त म आफै भएर गएर भए पनि उहाँलाई यो ट्याटु देखाउँछु भन्ने एउटा जाग्यो होइन।
हजुर हजुर, त्यो चाहिँ थियो मलाई। म आफै गएर पनि एकचोटि म बालेन दाइलाई भेट्छु, उहाँलाई यो ट्याटु चाहिँ देखाउँछु भन्ने थियो। बाँकी
पछि कतैबाट त्यो खबर नआएपछि काठमाडौँ अरू कुनै काम नहुँदै गर्दा पनि म त्यहाँ पुग्छु भेट्छु भन्ने भयो होइन।
हजुर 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 हजुर,
त्यो योजना चाहिँ कहिले तय गर्नुभयो? अब यति बेला नै सुइटेबल हुन्छ भनेर?
योजना चाहिँ म चाहिँ इन्डिया बस्दै गर्दा दाजु म धेरै पहिलादेखि मेरो सोच थियो म जाने, बालेन दाइलाई भेट्ने, मेरो एकदमै ठुलो धोको थियो पहिलादेखि।
ए
फाइनल्ली अब चाहिँ भयो, अलि पारिवारिक हिसाबले पनि म अलिक फेरि
यहाँ भेट चाहिँ कसले गरायो?
मलाई यहाँ भेट हजुर हजुर, यहाँ भेट्न एकदमै गाह्रो रहेछ।
त्यति सजिलो छैन नि त उहाँलाई भेटिहाल्न पनि।
मेरो एकदम प्रिय दिदीले एकदमै सहज गराइदिनु भयो उहाँलाई भेट्नको लागि। उहाँ दिदीकै मार्फत म चाहिँ भेटेँ भनौँ।
दिदी भन्नाले
हाम्री निरुता दिदी हुनुहुन्छ, हजुर निरुता खत्री दिदी हुनुहुन्छ, उहाँले चाहिँ मलाई भेट्नलाई सजिलो सजिलो गराइदिनु भयो।
निरुता खत्री गायिका।
उहाँको थ्रु म गएँ, त्यहाँसम्म पुग्न सफल भएँ, पुगेँ पनि। अनि त्यहाँ
के भन्नुभयो बालेन शाहले? फोटो देखाउनु भयो?
फोटो देखाउने मौकै पाइनँ दाइ, म अलिकति हजुर मैले देखाइनँ ट्याक्कै, अझै अधुरो रह्यो त्यो दाइ।
ए ट्याटु देखाउनु भएन, अझै अधुरो रह्यो नि त। अब एकचोटि अब यही कुरालाई जोडिसकेपछि तपाईँ बालेन शाहलाई हामीले यो कुरा गर्दै गर्दा त्यो कतिपय मान्छेहरूले तपाईँको छातीमा ट्याटु हानेको त देखिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
यति बेला त तपाईँ काठमाडौँमा बालेन शाहसँग भेट्छु, मैले छातीमा सजाएको एउटा ट्याटु पनि देखाउँछु भन्ने त एउटा सोच थियो नि त।
हजुर हजुर, एकदमै थियो मेरो, तर त्यो
त्यो त्यहीँ पुग्दा पनि उहाँसँग भेट हुँदै गर्दा पनि पुरा भएन होइन।
हजुर त्यो
एकैछिन त्यो ट्याटु हेरौँ।
यो ट्याटु एकदम सर यो यहाँ छ, यो चाहिँ ट्याटु।
वा, यो देखाउन नपाएकोमा कस्तो भइरहेछ भने त्यो इन्डियाबाट दिल्लीबाट आएर जुन मान्छेलाई म एउटा उसको चिनो देखाउँछु भन्ने थियो, त्यो मान्छेलाई त्यही चिनो नदेखाउँदाखेरि, देखाउन नपाउँदा, त्यो समय नहुँदाखेरि भेटेर पनि देखाउनु पाइएन नि त होइन।
हजुर हजुर हजुर, त्यो समय नहुँदाखेरि हजुर हजुर भेटेर पनि म हजुर हजुर
कि नभेटेको भए चाहिँ खासै फरक पर्थेन, भेटै भएन भन्ने हुन्थ्यो।
हजुर, त्यो कुरालाई म चाहिँ अलिकति एउटा दुःखको विषय पनि हो मेरो लागि कि दाइसँग अलिकति भए पनि मैले त्यहाँ आफ्नो कुरा भन्न पाइनँ। म अरूभन्दा त खुट्टाउँदो ढोग्न पनि पाइनँ दाइ, साँचो कुरा त, किनभने उहाँको समय पनि त्यस्तै थियो। अब हजुर फोटो त भयो, फोटो फोटो
केही कुराहरू गर्न पाइयो कि पाइएन? अरू त्यो फोटो खिच्ने उहाँ एज अ लिडर, अझ त्यसैमा पनि उहाँ त सेलिब्रेटी हो होइन, त्यो फोटो खिच्ने आम फ्यानहरूका लागि त्यो कुरा फोटोसम्म खिचाउनु त भन्ने टाइपको भयो होइन।
हजुर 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 हजुर
तपाईँ त अझ अलग फ्यान हो नि त, एक्स्ट्रा फ्यान के उहाँको।
हजुर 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 हजुर,
कसैले त्यो कुरा पुर्याइदिएन उहाँले, के अरे दीर्घजीले तपाईँको फोटो छातीमा ट्याटु हान्नु भएको छ भन्ने कुरा पुर्याइदिएन यहाँ नजिकै हुँदाखेरि?
त्यो कुरा त पुग्यो सर, पुग्न त कुरा पुग्यो।
ए
पुगिसकेपछि उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो जहाँ आफ्नो फ्यानको लागि, उहाँको लागि, मेरो लागि भनौँ न, खास गरिकन मेरो लागि यतातिर आ भिडियो बनाऊ, यस्तो खालको वातावरण बनेन त्यहाँनिर। मलाई अवश्य एक भरोसा छ, म आगामी दिनमा कुनै न कुनै दिनमा दाजुसँग राम्रोसँग भेटघाट गर्छु, कुनै दिन राम्रो हुनेछ भन्ने मलाई आशा छ। अहिले चाहिँ उहाँ म जान पनि अलिक गलत टाइममा पनि गएँ, टाइमिङ पनि यस्तो भइदियो कि उहाँ आफ्नो भनौँ न आफ्नो आफ्नो टाइमिङकै दायरामा हुनुहुन्थ्यो, कार्यालयको टाइममा हुनुहुन्थ्यो।
कार्यालयको टाइममा।
बाह्य टाइममा त सायद राम्रोसँग मुलाकात हुन्थ्यो होला, अब त्यो अलि आफ्नो पर्सनल टाइममा हुनुहुन्थ्यो उहाँ। अब त्यसरीकन आफ्नो फ्यानलाई त्यो देखाइरहने
एकचोटि नजिकै बसेर सिङ्गल्ली बसेर चिया खाएरै यो ट्याटु देखाउन पाए हुन्थ्यो भन्ने छैन अहिले?
एकदम छ। त्यसो त्यति राम्रो मौका पाएपछि त दाइ म चाहिँ साँच्ची म चाहिँ भगवान्लाई भेटे जस्तो मान्छु। भेट्न त भेटियो।
बालेन सरले कहीँ कतैबाट यो क्लिप सुन्नुभयो भने र यो क्लिप ट्याटु हानेको क्लिपदेखि लिएर बालेन शाहज्यूलाई दीर्घ साउदले जो ट्याटु छातीमा खोपेको छ त्यो मान्छेले भेट्न पाए भगवान्लाई भेटे जस्तो हुन्थ्यो होइन?
हजुर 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 एकदम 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 मेरो लागि भगवानै हुनुहुन्छ।
यो तपाईँको इच्छा पुरा होस् कि चाँडोभन्दा चाँडो पुरा होस्।
हजुर हजुर
अझ यही समयमा कि जो तपाईँ दिल्लीबाट आफ्नो कामहरू छोडेर बालेन शाहलाई भेट्छु र केही कुराहरू गर्छु, तपाईँसँग त कुनै पनि स्वार्थ छैन नि त।
हजुर एकदम नै सर, केही पनि स्वार्थ छैन मलाई।
बालेन शाहलाई भेटेर हिजो छातीमा ट्याटु हानेदेखि इभन त्यो छातीको ट्याटु नजलुन्जेल के तपाईँले बालेन शाहसँग त कुनै स्वार्थ थिएन नि त होइन?
हजुर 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 नान
आफ्नो कमाएको छ, आफूले खाएको छ, आफै केही गरेको छ, तपाईँलाई नेता हुन पनि छैन होइन?
हजुर हजुर एकदम हजुर हजुर एकदम एकदम
त्यो निस्वार्थ मनले कसैलाई चाहन्छ भने यो इच्छा पुरा होस् कि भगवान्ले पनि यो कुरा सुनिदियोस्।
हजुर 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 एकदम एकदम एकदम
हामीलाई मान्ने देवताहरूले यति बेला नै कि म आफूलाई नरमाइलो लागेको चाहिँ त्यति धेरै गर्ने मान्छे भेट नभइकन फर्किँदै गर्दाखेरि अलिकति नमजा होला, कतै केही खट्किएला नि त मनमा होइन?
हजुर हजुर एकदम एकदम दाजु हजुर हजुर एकदम एकदम
यो पुरा होस् के, यो बेला नै पुरा होस् भन्ने चाहन्छु। र कोही सपोर्टरहरू अझै निरुता बहिनी जस्तै अझ कोही सपोर्टरहरू उहाँको इच्छा पुरा गराइदिनका लागि म अझ आग्रह गर्छु सबैलाई।
हजुर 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 त्यो पनि भयो सर। अनि त्यसबिचमा अन्य साथीहरू पनि, साथीहरू नै हाम्रो हामीभन्दा अग्रजी हुन्, उहाँले पनि, उहाँको पनि ठुलो ठुलो हात छ, उहाँले पनि त्यहाँसम्म गराइदिनु भयो। अहिले अब ठ्याक्कै नाम लिन अलिकति गाह्रै हुन्छ उहाँको। एकजना हुनुहुन्छ, एकदमै सम्झिरहेको छु उहाँलाई। उहाँले पनि उहाँसँग जानलाई मलाई सहज गराउनु भयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। बाँकी रमाइलो छ दाइ, अलिकति म अलिकति भेट्न पाइनँ राम्रो तरिकाले, अब त्यसै फर्केर जाँदैछु।
एकदमै
त्यो अलिकति
चाँडोभन्दा चाँडो यो पुरा होस्,
हजुर त्यो पुरा होस् भन्न चाहन्छु। सायद भएपछि मेरो लागि हजुर फुलफिल हुन्थ्यो।
त्यो फुलफिल हुन्थ्यो नि त, आफ्नो एउटा योजना पुरा हुन्थ्यो नि त होइन?
हजुर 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 एकदमै एकदमै। बाँकी सम्पूर्णसँग भेट भयो काठमाडौँमा, एकदमै धेरै माया मिल्यो। यहाँ धेरैजना साथीहरूले मेरा त
दिल्ली र काठमाडौँमा विकासका हिसाबले त धेरै फरक नै छ होइन?
हजुर हजुर
त्यहाँ आधुनिक कुराहरूका लागि
हजुर
के कुरामा चाहिँ नेपाल राम्रो जस्तो लाग्छ काठमाडौँ चाहिँ? आफ्नो ठाउँभन्दा बाहेक अरू अरू विषयवस्तु कि आफ्नो त्यो त्यसै राम्रो लाग्ने भइहाल्यो होइन, मेरो ठाउँ हो भन्ने तरिकाले होइन कि दिल्ली र काठमाडौँलाई मात्रै छुट्याउँदाखेरि।
हजुर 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 कम्पेयर गर्दाखेरि दिल्ली र काठमाडौँलाई कम्पेयर गर्दाखेरि सफाइको मामलामा हाम्रो A1 रहेछ।
ए दिल्लीमा यो छैन, फोहोर छ।
हजुर दिल्लीबाट न हजुर दिल्लीभन्दा म के भन्छु भने 100को 100% हाम्रो ठिक छ सफाइको मामलामा अहिलेको हिसाबमा तुलना गर्ने हो भने।
ऊ भारतको राजधानी काठमाडौँ नेपालको राजधानी होइन
यो श्रेय सबै जान्छ। हजुर नेपालको राजधानीलाई हामीले कम्पेयर गर्ने हो भने दाइ यहाँको राम्रो छ।
है?
बेसक उहाँको जस्तो सरसुविधा नहोला, बेसक उहाँको जस्तो अहिले भनौँ न ऊ नभएको होला, तर सफाइको मामलामा र यहाँको बाँकी सरसुविधाको मामलामा चाहिँ हाम्रो नेपाल चाहिँ एकदम बेस्ट लाग्यो।
वातावरण कस्तो लाग्यो?
वातावरण एकदमै राम्रो।
जस्तो अहिले त अब हिउँदो हो नि त यो, दिल्लीमा कस्तो छ, काठमाडौँमा कस्तो छ?
हजुर हजुर म धेरै बसेको हुँ उतातिर, भनौँ मेरो अब लगभग लगभग उतैतिरको हो भनौँ न म, अब कुराकानी धेरै बसियो उहाँतिर। तर यहाँको हेर्दा दाइ महँगीले चाहिँ आसमान छुइरहेको छ यहाँ। बाँकी कुराहरू एकदम राम्रो छ दाइ। नर्मल मान्छेको काठमाडौँमा आएर बस्छु, यहाँ के गरेर खान्छु भन्ने वातावरण चाहिँ एकदमै त्यति सजिलो छैन। अब कसैमा राम्रो छ, पोटेन्सियल राम्रो छ, गर्न सक्ने खालका छन् भनेपछि त्यसका लागि पनि वातावरण धेरै राम्रो छ यहाँ। जो गाउँबाट आउनुहुन्छ कि भाइ म केही गर्छु, केही न केही गर्छु या त विदेश जान्छु, केही डिफ्रेन्ट गर्छु भन्ने मान्छेले मात्रै यो ठाउँ ठिक छ दादा। नभएपछि सिम्पली म आफ्नो जीविका पालन गरौँला, यहाँ यसो गरौँला भन्ने खालका लागि यो गाह्रै छ यहाँ अलिकति।
गाह्रो छ।
त्यो चिज मैले चाहिँ देखेँ।
तपाईँको यो आफ्नो यो हास्य व्यङ्ग्य यात्रा छ नि, आफ्नो विषयवस्तु बनाउने हास्य व्यङ्ग्य यात्रा, त्यो जो तपाईँले सिङ्गल स्टार्ट गरिराख्नु भएको छ, सिङ्गल्ली यहाँसम्म पुर्याइराख्नु भएको छ नि, भोलिका दिनमा कुनै समूहसँग मिलेर जस्तो टेलिसिरियलहरू होइन, जस्तो मुभीसम्मका हास्य व्यङ्ग्य कुराहरूमा त्यो पात्र बनेर खेल्न रहर छ कि छैन?
हजुर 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 हजुर, एकदमै रहर छ दाजु, एकदमै रहर छ मलाई। मलाई त्यो धेरै ठुलो धोको पनि हो एक हिसाबले। त्यसरी काम गर्नु पाउँदा म एकदमै खुसी हुनेछु, किनभने म पार्ट टाइम त मेरो काम छँदै नै छ, मेरो काम आफ्नो अलग छँदै नै छ। त्यसै गरी कहीँ सहभागी हुन पाउँदा मेरो लागि एकदम ठुलो खुसीको कुरा हुनेछ।
तर त्यसको लागि त जस्तो कि त इन्डियामै गएर सुटिङ हुनु पर्यो होइन, जस्तो यहाँ काठमाडौँमा आएर तपाईँले त्यो टिमसँग बस्दै गर्दा चाहिँ तपाईँको उताको जब छुट्ने भयो होइन,
हजुर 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 हजुर
यहाँको टिम चाहिँ उता नजाने भयो सधैँका लागि, लामो समयका लागि, धेरै भागहरूमा समावेश गर्नका लागि अलिक सम्भव देखिँदैन।
हजुर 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 हजुर
के छ यतातिर कुनै सिरियलहरूमा खेल्न पाएँ होइन, म बरु इन्डिया नै छोडिदिन्थेँ भन्ने टाइपको केही छ कि त्यतै ठिक छ, म आफ्नै क्रिएसन गरिरहेको छु भन्ने छ?
हजुर। म चाहिँ अब इच्छा त छ दाइ होइन, अब इच्छा भइकन पनि अलिकति नमिल्दो रहेछ, हुँदैन रहेछ।
बाध्यता।
अब इच्छा त हो, अब तैपनि अब यहाँ त्यस्तो खालको वातावरण म देख्दैन दाइ होइन।
अँ अँ
यहाँ कलाकारको लागि कलाकारले कलाकारिताको हिसाबले जीवन जिउनु अलिक गाह्रै रहेछ, मैले बुझेँ।
अँ गाह्रो छ।
यहाँ कमसेकम होइन धेरै छन्।
त्योबाट हुने इन्कम, कलाकारिताबाट हुने इन्कम अनि एक्स्ट्रा कामहरू गर्न सक्ने वातावरण त यहाँ छैन नि।
हजुर हजुर हजुर, छैन। उतातिर सामान्य एउटा हामी रिल बनाउने मान्छे पनि राम्रो आम्दानी गरेर बसेका हुन्छन्।
यो आम्दानीको कुरामा
हजुर
के कसरी हुन्छ? को रिलबाट चाहिँ पेजहरूबाट होइन कसरी कमाइराख्नु भएको छ?
हजुर हजुर। अब कुराकानी आइहाल्यो दादा, अब म यो कुराकानी खोली पनि दिन्छु, सबै साथीहरूको लागि जानकारी पनि मिलेला होइन।
अँ अँ
यो रिलमा दाइ राम्रो छ, असाध्यै राम्रो इन्कम छ, मजाले चाहिँ आफ्नो जीविका पालन गर्न सक्नुहुन्छ।
ए अँ
भन्दा पनि पहिलो कुरा त यदि तपाईँको कन्टेन्ट राम्रो भयो, तपाईँले राम्रो गर्नुभयो, तपाईँको ट्रेन्डिङमा चल्दैछ भनेपछि सायद जापानमा कमाउने मान्छेसँग टक्कर गर्न सक्नुहुन्छ।
अँ अँ आहा, गर्न सक्यो भने यहीँ रहेछ नि त।
हजुर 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 हजुर
हामीसँग टेक्नोलोजीको कमीले, ज्ञानको कमीले होइन।
हजुर हजुर। अहिले हाम्रो नेपालमा फेसबुक मोनिटाइज छैन। यदि त्यो मोनिटाइज भइदिएको भएपछि हामी त्यो विदेशमा बसेर काम गर्न जरुरतै छैन। हामी
आहा, त्यो कन्टेन्ट त यहीँ बसेर क्रिएट गर्न सकिन्थ्यो होइन।
यहीँ बसेर, किन यहाँभन्दा पनि हामी हाम्रो गाउँ बाख्राती गइकन, गोठाला गइकन, हजुर मेलापाता गइकन, घाँस दौरा गरिकन त्यहाँ पनि गर्न सकिने थियो मजाले।
त्यहाँ अर्ग्यानिक विषयवस्तुहरू छन् नि, यिनै ठट्टाहरू त गाउँमा पनि गर्न सकिन्थ्यो है।
हजुर हजुर। त्यो कतिपय साथीहरूको के हुन्छ भने लुकाउने छुपाउने त्यस्तो होइन, हामीबाट अरूले पनि केही सिकोस् न, अँ यार गर्नुपर्दो रहेछ कति।
हो हो। किनकि त्यो काम त मान्छेले इभन प्रत्येक दिन गरिरहेको हुन्छ कि होइन, तर त्यो प्रयोगमा आइरहेको हुँदैन होइन।
हजुर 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 हजुर, प्रयोगमा आएर
जस्तो ठट्टा सामान्यतया हामीले गरिरहेका हुन्छौँ होइन, केही नयाँ कामहरू, अरूभन्दा फरक कामहरू त केही न केही हुन्छ नि त।
एकदमै एकदमै हुन्छन् हुन्छन्, सबैको आफ्नो छ दाइ, धेरै छन्, तर सही तरिकाले युटिलाइज गर्न सकेको छैन।
त्यो प्रयोग भएन होइन।
हजुर। अब त्यसलाई अब म के भन्छु भने नयाँ साथीहरू जो हुनुहुन्छ, जो काम गरिराख्नु भएको छ अहिले, उहाँलाई मेरो हजुरको मार्फत एउटा मेसेज पनि हो, तपाईँ लाग्नुहोस्, सफा मनले लाग्नुहोस्, डाहा नगर्नुहोस्, मजाले काममा लाग्नुहोस्।
लाग्नुहोस्।
आज नहोला भोलि हुन्छ, भोलि नहोला पर्सि हुन्छ, एक दिन हुने पक्कै नै हो।
यो हाम्रो प्रवृत्ति भनेको हामी नेपालीहरूमा केही कामहरू गर्नुभन्दा पहिले नै सफलता खोज्छौँ कि।
हजुर हजुर हजुर, हो, त्यो सबैभन्दा ठुलो कमी छ हाम्रो।
तपाईँले यो तपाईँको कुराले पनि मान्छेहरूलाई इन्सपिरेसन होस् होइन, एक खालको नलेज होस्, म यो चाहन्छु।
हजुर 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 हजुर
हामी चाहिँ काम गर्दैनौँ, त्यो कामबाट हुने सफलता पहिले नै देखिरहेका हुन्छौँ बिस्तरामा कि, यसले गर्दा समस्या छ नि त।
हजुर। यो सबैभन्दा ठुलो हाम्रो कमी हो, एउटा सबैभन्दा ठुलो कमी हो त हामी नेपालीहरूमा। हामीले मेहनत नगरिकन पहिल्यै सफलताकोतिर हेर्ने हो भनेपछि हाम्रो कल्याण कहिले हुँदैन दाजु।
एकदमै।
पहिलो कुरा त मेहनत गर, सफलताको आशै नगर, पहिले मजाले लागिराख, त्यो मिल्ने कुरा मिलिहाल्छ पछि। तपाईँ पहिला आफ्नो बनाउनुहोस्, आफूलाई त्यो मुकामसम्म खडा गर्नुहोस्, त्यो मुकामसँग पुरा पुऱ्याउनुहोस् आफूलाई, त्योभन्दा पछि पैसा भन्ने कुरा त आइहाल्छ। मैले यो सुरुवात गर्दाखेरि दाइ मलाई यहाँबाट पैसा कमाइ हुन्छ भन्ने पनि थाहा थिएन क्या, एकदम निस्वार्थ। यहाँबाट पैसा कमाइ हुन्छ, यहाँबाट यसरी फ्यान फलोइङ पनि बढ्छ, मलाई यति मान्छेले चिन्छन् भन्ने पनि मलाई थाहा थिएन, यसरी पपुलर हुला भन्ने मलाई त्यो त थाहै थिएन।
यसले पपुलर हुम्ला होइन।
मलाई त्यो मेरो आफ्नो इन्ट्रेस्ट थियो, म हँसाउन त दुई चारजनाले भए पनि दिनभरि थाकेका हुन्छौँ हामी सबै होइन, काम गर्ने मान्छे, देश विदेशमा बस्ने मान्छे थाकेका हुन्छन्, एकचोटि अलिकति पनि कसैको चेहरामा मुस्कान ल्याइदिनु त भन्ने मात्रै थियो मेरो मनमा।
हो नि, हो नि, आफूलाई पनि फ्रेस हुने। मुस्कान ल्याइदिए। आहा।
गर्दा गर्दै गर्दा गर्दै त्यो मुस्कान ल्याउँदा ल्याउँदै
कति वर्ष जति भयो रे यो रिल्स बनाउन थालेको?
म एक्चुअलीमा मेरो भाइरल हुन लाग्यो त 7 महिना भयो, 8 महिना भयो।
ए यो वर्षभित्रै हो नि यो कुरा?
हजुर, 8 महिना मात्रै भयो, अहिले 8 महिना भइहाल्यो सायद।
अँ अँ
अनि बाँकी म काम त धेरै पहिलादेखि नै गरिरहेको थिएँ।
अँ
म टिकटक छँदा पनि काम गर्थेँ, त्योभन्दा पछि त्यो
हो हो। म आफूलाई पनि लाग्थ्यो कि नेपालमा यो छैन होइन।
हजुर हजुर हजुर
हुन त अहिले पछिल्लो समय अलि टेक्नोलोजीमा अलि अब्बल साथीहरूले कमाइ पनि राख्नु भएको छ, रिल्सहरूबाट, पेजहरूबाट, बाहिर इलिजिबल कन्ट्रीहरूबाट कन्ट्याक्ट गरेर
एकदम एकदम हजुर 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 हजुर, नेपालमा बसेर साथीहरूले बाहिरी आफ्नो भिडियो पठाएर होइन गर्नुभएको छ।
त्यतैको आइडीहरू युज गरेर पनि गर्नुभएको छ। म तपाईँको भिडियोहरू हेर्दै गर्दा होइन, इन्डियामा हो साथीहरू त दिनभरि ड्युटी हुन्छ, कति बेला फुर्सद पाउँछन् होला, अनि यो अरूका लागि मात्रै मनोरञ्जन दिने कामहरू गरिरहेका छन्, यसबाट फाइदा के होला भन्ने आफूलाई पनि लाग्थ्यो कि, तर म आफूलाई पनि यो खुल्यो कि अहिले स्पष्ट भएँ, त्योबाट फाइदा पनि रहेछ होइन।
हजुर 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 हजुर
अनि आफ्नो काम पनि गर्न सकियो, अनि भिडियोका कामहरू पनि गर्न सकियो, निरन्तर जुन ड्युटी छ नि त्यो पनि गरेर बाँकी समय गर्ने न हो होइन।
एकदम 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 हजुर एकदम एकदम।
यसका लागि अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु कि म दीर्घजीलाई।
Thank you so much हजुरलाई एकदमै धेरै
तपाईँले यो फिल्डमा चाहे जतिको सफलता प्राप्त गर्नुहोला, म एकदमै तपाईँसँगको भेटले म एकदमै आभारी भएँ होइन।
thank you. एकदमै एकदमै हजुर एकदमै
निर्ता बहिनीलाई अझ अहिले पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु म।
हजुर हजुर हजुर।
म तपाईँको ठुलो फ्यान हो कि, यति धेरै भिडियो हेर्छु नि म, अनि म आफूलाई कस्तो लाग्दैन इन्डिया गएर उहाँसँग भेट हुने होइन मेरो, मानौ त्यो मलाई पनि त्यो टाइम मिल्दैन, वातावरण इन्डिया तपाईँलाई मात्रै भेट्न म इन्डिया जान सक्ने मेरो हैसियत छैन, तपाईँ काठमाडौँ कहिले आउनुहुने र मेरो कुनै सम्बन्ध छैन, कसरी म भेटौँला भन्ने लाग्थ्यो।
अरे सर, हजुरको फ्यान त म हो, हजुरको फ्यान म हो। हजुर, त्यो वातावरण हुँदैन। हजुर हजुर।
सायद पेजमा कतै कतै मैले म्यासेज पनि छोडेको हुँला कि,
अब त्यहाँनिर अब धेरैवटा म्यासेजहरू हुन्छन् अब।
त्यो थाहा हुन्न नि त, त्यो अथाह फलोवर्सहरू हुन्छ, मैले छोडेको तपाईँले भेट्नु भएन भन्न खोजेँ होइन मैले, म त्यति फ्यान कि तपाईँसँग एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने थियो।
हजुर हजुर हजुर
आज त्यो मेरो चाहना पुरा भयो, तपाईँका जीवनका हरेक चाहनाहरू पुरा हुन् र यति बेला बालेन शाहज्यूसँग भेट्ने चाहना पनि भेटेर भेट्ने चाहना पुरा भयो।
हजुर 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 हजुर
तर दिल खोलेर
जो मैले
उहाँले पनि तपाईँलाई नजिकबाट चिनोस् कि भोलिका दिनमा।
हजुर हजुर हजुर
अहिले त तपाईँले हामीले चिन्छौँ नि त, उहाँले त उहाँलाई दिनमा यस्तो हामी जस्तो मान्छेहरू कतिले भेट्नुहुन्छ होला होइन, तर उहाँले तपाईँलाई फल्न दीर्घ साउद अथवा दिपक साउद भन्ने बित्तिकै चिन्ने वातावरण बनोस्, यसका लागि शुभकामना दिन्छु।
अँ एकदम एकदम हजुर हजुर thank you हजुर।
के छ अहिले?
म चाहिँ लास्टमा एउटा म्यासेज छ मेरो साथीहरूको लागि, म्यासेज पनि त्यही फेसबुककै लागि, त्यो फेसबुक क्या हरेक त्यो प्लेटफर्मको लागि।
एकदमै।
यहाँहरूले म के भन्छु भनेपछि यहाँहरूलाई म एउटा सानो म्यासेज मेरो के छ भन्नुहुन्छ भनेपछि हजुर, तपाईँ राम्रो क्वालिटीको एउटा फोन लिनुहोस्, कुनै पनि ठाउँ हुनुहुन्छ, एउटै बाटो नरोज्नुहोस्, अलग अलग बाटामा काम लाग्नुहोस्, हरेक कुरालाई सोसल मिडियालाई सही तरिकाले युटिलाइज गर्नुहोस्।
हो, एकदमै राम्रो कन्टेन्टहरू।
अहिले अरू कन्ट्रीको मान्छेले आफ्नो घरको काम गरी गरिकन पनि लाखौँ रुपियाँ छापिरहेको हुन्छ, इन्डियाले, पाकिस्तानले, बाहिरी बाहिरीको कन्ट्रीले।
हो,
हाम्रो के हुन्छ भने त्यो मान्छे के भन्ला, समाज के भन्ला, अरे यस्तो पनि गर्छन् कहीँ?
हो हो,
होइन, त्यो होइन। आफूले आफ्नो जनजीवनलाई, आफ्नो जीवनलाई देखाउने हो, भोलि परसम्मको लागि देखाउने, त्यसले पैसा पनि कमाइ हुन्छ, त्यसले सबै कुरा राम्रो हुन्छ। इच्छा भएका साथीहरूको लागि मात्रै हो कि, त जहाँ इच्छै छैन मान्छेलाई तिनीहरूलाई पनि बना भन्न लाग्नुहुन्छ त राम्रो कुरा होइन। इच्छा भएका साथीहरू धेरै हुनुहुन्छ, उहाँलाई म त्यही भन्न चाहन्छु, राम्रो तरिकाले लाग्नुहोस्, अलग अलग आफ्ना आफ्ना कन्टेन्टहरू राख्नुहोस्।
एकदमै।
यो सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालमा अनलिमिटेड कमाइ छ, कुनै लिमिट छैन यसमा, कुनै पनि लिमिट छैन। त्यही भन्न चाहन्छु अन्त्यमा। Thank you so much.
हस्।
अब एकदमै धेरै खुसी लाग्यो हजुरसँग यो कुराकानी गर्न पाउँदा, मलाई यति राम्रो सुनहरा मौका दिनुभयो तपाईँले, मलाई यहाँसम्म आउन पाउनु, एउटा कुरा गर्न पाउनु। र म त्यहाँभन्दा पनि अनि दिदी हुनुहुन्छ, दिदीले मलाई यहाँसँग पहुँचाइदिनु भयो र हजुरले भन्नुभयो मेरो फ्यान, म हजुरको फ्यान हो।
होइन, मलाई
हामी त बेली अस्ति आएका मान्छे, हजुर त अब कति समयदेखि।
तपाईँलाई मलाई यसरी भेट्ने अवसर दिनुभयो कि, यसका लागि म एकदम भाग्यमानी ठान्छु कि फेरि फेरि हाम्रो भेट हुनेछ।
हजुर, thank you.
हस् है, धन्यवाद। हस्।